IT रक्सको यो अर्को श्रृङ्खलामा आज हामीसँग हुनुहुन्छ रञ्जन ज्ञवाली। उहाँ साइबर सेक्युरिटी प्रोफेसनल हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
Thank you.
Cyber security professional भनिसकेपछि यो हाम्रो वर्ल्ड कपको माहौल छ होइन, 2026मा छौँ, हाम्रो पुरै स्टुडियोमा पनि वर्ल्ड कप लागेको छ हामीलाई होइन। त्यसैले त्यहीँबाट सुरु गरौँ जस्तो लाग्यो कि जस्तो हामी चाहिँ आजभोलि हाम्रो देशमा वर्ल्ड कप हेर्नलाई पैसा तिर्नु, एक्स्ट्रा पैसा तिर्नुपर्ने भन्ने नियम आएको छ नि त होइन। पहिले पहिले त टेलिभिजन हुने बित्तिकै वर्ल्ड कप हेर्न पाइन्थ्यो, अनि हामीलाई चाहिँ के हुँदो रहेछ भने वर्ल्ड कप हेर्ने भनेपछि पैसा तिरेर पनि हेर्ने हो र भन्ने हुन्छ नि त होइन। अनि धेरैले चाहिँ चोर बाटो युज गर्न खोज्नु हुँदो रहेछ कि यो 500 रुपियाँ बचाउनलाई अथवा 1000 रुपियाँ बचाउनको लागि चाहिँ अरू होइन हजारौँ अथवा लाखौँ खर्च गर्नु हुँदो रहेछ कि। त्यो बारेमाबाट सुरु गरौँ न होइन, यो चोर बाटो युज गर्दा कस्ता कस्ता हानि नोक्सानी हुन्छन्?
यो हाम्रोमा प्रब्लम वर्ल्ड कप मात्रै होइन, सबै कुरामा। लाइक let's चाहिँ अब एउटा कुरा त इकोनोमिकली पनि हामी अलिकति स्ट्रगलै गरिरहेछौँ र जति पनि जे कुराहरूले चाहिँ न मैले वर्ल्ड कप मात्रै जोडिनँ, अरू कुरामा पनि भन्नुपर्दा जस्तो हाम्रो यसको जर्नी नै कलेज अथवा स्कुल हुँदाखेरिदेखि क्र्याक सफ्टवेयरहरू युज गर्नेदेखि नैको जर्नी हो नि त यो। सो हामीलाई त्यो अलिकति बानी पनि छ कि लाइक के फरक पर्छ र। तर यो कुरा चाहिँ अब यो धेरैमा आउँछ सर होइन। अब जस्तो वर्ल्ड कपको केसमा भन्नुभयो हजुरले, जस्तो वर्ल्ड कपमा हुँदाखेरि के हुन्छ त एक्ज्याक्ट इम्प्याक्ट हामीले के हुन्छ भनेर हेऱ्यौँ भने यस्तो खालको जति पनि अफरहरू, जति पनि यो स्प्याम म्यासेजहरू आउँछ नि, त्यो आउँदाखेरि चाहिँ कि त तपाईँलाई त्यसमा ओके साइन इन गराउन खोज्छ उनीहरूले होइन, तपाईँको सोसियल मिडिया होस् अथवा जिमेल होस् होइन, त्यो साइन इन गराएर तपाईँको युजर नेम पासवर्ड लिएर जान्छ। अनि त्यस पछाडिको त अब त्यो ब्रह्माण्ड छ होइन, जब तपाईँको इमेलै गइसकेपछि अर्काको हातमा अलमोस्ट सबै कुरा त्यही इमेलमा डिपेन्डेन्ट हुन्छ होइन। सो तिनीहरूले त्यो कि त त्यो एउटा इन्टेन्सन हुन्छ कि त हजुरको मिडिया अथवा भनौँ न एप्लिकेसनलाई अथवा ब्राउजर एक्सटेन्सनलाई होइन, जुन जुन तरिका अथवा एक्जिक्युटेबल फाइललाई चाहिँ डाउनलोड गर्न खोजाउँछ, पठाउँछ। अनि त्यो डाउनलोड गरिसकेपछि अनि कमान्ड एन्ड कन्ट्रोल, अब कमान्ड एन्ड कन्ट्रोल भन्नुभन्दा पनि तपाईँको डिभाइसलाई चाहिँ उनीहरूले आफूले टाढा बसेर अरू कुनै ठाउँमा बसेर मजाले जे चाह्यो त्यो त्यहाँ एक्जिक्युट गराउन मिल्ने, आएको एसएमएसहरू हेर्न मिल्ने होइन, अरू एपहरू खोल्न मिल्ने अथवा सेभ गरेर राखेको पासवर्डहरू लिन मिल्ने, कि त त्यो इन्टेन्सन हुन्छ। होइन भने अब जो सब्सक्रिप्सनमा हजुरले भन्नुभयो नि 1000 रुपियाँ, मैले चाहिँ 10 रुपियाँमै दिइरहेको छु भनेर कार्डको इन्फर्मेसन लिने होइन, त्यो पनि हुन्छ। अनि तर अहिले एकदम हेर्नुभयो भने अहिले होइन फ्रिक्वेन्टली अहिले आइरहेको र नेपालमा चाहिँ धेरैले यो अवेरनेसमा चाहिँ इन्क्लुड नगरेको एउटा छ डिभाइस कोड फ्लो भन्छ होइन। यसको यो चाहिँ हामीले धेरै अवेर गरेको छैन, इभन अर्गनाइजेसनहरूले पनि मैले कतिले गरेको देख्दिनँ होइन। सो त्यो चाहिँ के हो भने हजुरले जस्तोले चाहिँ मानौँ कि हाम्रो स्मार्ट टिभी मानौँ इक्जाम्पल होइन, किन आयो भन्ने कुरा पहिला हेरौँ होइन। स्मार्ट टिभीहरूमा अथवा जुन डिभाइसेसमा चाहिँ किबोर्ड हुँदैन त्योमा लगइन कसरी गर्ने त आफ्नो इमेल होइन, चाहिँ माइक्रोसफ्टमा लगइन गर्नु पऱ्यो भने चाहिँ त्यो ठाउँमा चाहिँ के गर्छ भने तिनीहरूले एउटा सर्टेन एप्लिकेसन त्यो डिभाइसमा हुन्छ, त्यो एप्लिकेसनको डिभाइसले चाहिँ तपाईँले त्यो क्लिक गरिसकेपछि त्यसमा त्यसले माइक्रोसफ्टलाई रिक्वेस्ट पठाउँछ अनि त्यो माइक्रोसफ्टले कोड जेनेरेट गर्छ अनि त्यो कोड डिभाइसमा देखाइन्छ। त्यो कोड चाहिँ हजुरले माइक्रोसफ्टको अफिसियल वेबसाइट जुन हुन्छ /authcode/deviceflow something भनेर छ, त्यो एक्ज्याक्ट चाहिँ मलाई अहिले सम्झेन, त्यसमा गएर त्यो कोड हालेपछि चाहिँ हजुरले जुन लगइन गरेर अकाउन्ट लगइन गरेर त्यो कोड हाल्नु भएको छ अनि त्यो पर्टिकुलर डिभाइसलाई जहाँ चाहिँ त्यो कोड देखाएको हो त्यहाँ चाहिँ टोकन दिन्छ अनि त्यो टोकन अनुसार चाहिँ हजुरले अकाउन्ट एक्सेस गर्न मिल्छ होइन। त्यसको चाहिँ युज केस चाहिँ त्यो हो। अब त्यो चाहिँ फिसिङमा एकदम पपुलर छ अहिले, किनभने हजुरले त्यो फिसिङ हेर्नुभयो भने पासवर्ड पनि हाल्नु परेन, 2FA पनि हाल्नु परेन। तपाईँको माइक्रोसफ्टको अकाउन्ट त लगइन तपाईँले ब्राउजरमा गरि नै रहनु भएको छ, वाट्सएपमा लिङ्क आयो क्लिक गर्नुहुन्छ, अब यो एक्सेस गर्नलाई चाहिँ यो कोड हाल भने हेर्दा त केही पनि छैन नि त, कोड हाल भने त्यहाँ एउटा कोड देखाउँछ जुन चाहिँ उनीहरूले उनीहरूको ब्याकएन्डमा जुन गरिरहेछ कनेक्सन त्यो आधारमा जुन कोड आउँछ त्यो यता हाल्न पठाउँछ। अनि मोबाइलमा त यति सजिलो छ कि जस्ट कपी पेस्ट पनि गर्नु पर्दैन, अनि त्यो अटोमेटिकली रिफ्लेक्ट हुने गरेरै आउँछ कि स्प्यामहरू। अनि त्यस पछाडि अनि खुल्दाखेरि पनि के खोल्छ, माइक्रोसफ्टको अथेन्टिक साइट खोल्छ, अनि त्यो चाहिँ डाउटै छैन क्या मान्छेहरूलाई, त्यो सोच्न नै भ्याउँदैन अनि त्यो हाल्छ अनि सक्यो। त्यस पछाडि अनि फिल पनि गर्दैन उनीहरूले, किनभने अब टोकनहरू चाहिँ डेन्जर हो होइन। अब हजुरले पासवर्ड चेन्ज गर्नुहोस् जेसुकै गर्नुहोस् त्यो केही हुनेवाला छैन, टोकन गयो त सकिहाल्छ।
अब यहाँ एउटा कुरा छ क्या, यो धेरै मान्छेले नबुझेको हो अथवा भनौँ न हामी सामान्यतया डेटाको कुरामा चाहिँ के म यस्तो लेम्यान, म गाउँमा बसेको छु होइन, मसँग सम्पत्ति पनि छैन, धेरैले भन्ने गरेको कुरा हो के हो, मसँग सम्पत्ति पनि छैन, म कुनै ओहदामा पनि छैन होइन, म पावरफुल छुइनँ भन्न खोजेँ कि।
मलाई के फरक पर्छ र, होइन? धेरैको त क्वेसन यही त हुन्छ नि, होइन? तिनीहरूलाई पनि असर त गरेर हुँदो रहेछ नि त।
जहाँ पनि हामी पनि जाँदाखेरि होइन, यो अवेरनेसको सेसनहरू यताउता गर्न, अझ जेनरल हजुरले गफ गर्न जाँदाखेरि पनि होइन, सुन्नुभयो भने मसँग त केही पनि छैन, म के लान्छ र, मेरो फोटो लगेर लगोस् होइन।
होइन, यो मैले उठाएको पनि त्यही भएर पनि हो कि।
प्राइभेसीको केसमा चाहिँ यो एक सबैको दिमागमा आउने क्वेसन चाहिँ यो हो होइन। तर यो एकदम यो इक्जाम्पल दिउँ होइन त, अब घरमा बस्ने घरमै बुझाउनु पऱ्यो होइन।
इक्जाम्पलै आउँ यो, किनकि बुझाउनु पऱ्यो क्या यो।
अब घरको इक्जाम्पल दिउँ, अब टेक्निकल कुरै नगरौँ।
हो हो
तपाईँसँग भएको ज्यान हो नि त, कपडा लगाएर ढाक्नुहुन्छ नि त, कुनै ढाक्नुहुन्छ कुनै ढाक्नुहुन्न होइन। कोठा छ पर्दा राख्नुहुन्छ, सधैँ पर्दा लाउनुहुन्न नि त, कुनै कुनै बेला लाउनुहुन्छ। टोइलेट जाँदा चाहिँ ढोका बन्द गर्नुहुन्छ। ज्यान त यही हो नि त, सबैको यही हो होइन। भनेपछि we know नि त कुन कुराले चाहिँ इम्प्याक्ट गर्छ कुनले गर्दैन। प्राइभेसीको केसमा पनि ठ्याक्कै त्यो हाम्रो डेटाहरू पनि होइन, कसले चाहिँ कति इम्प्याक्ट गर्छ भनेर तपाईँलाई म एउटा युज केस भन्छु होइन। सबैसँग केही छैन भन्ने यो ठ्याक्कै मलाई ठ्याक्कै दिमागमा आयो, नेपालमै भएको केस। सिन्धुपाल्चोकको एउटा गाउँमा चाहिँ फ्यु चाइनिज मान्छेहरू आउनुहुन्छ, उहाँहरूले के भन्छ भने ल तपाईँहरूले चाहिँ आफ्नो ब्याङ्क अकाउन्ट खोलिदिनुहोस् होइन, नागरिकता र यो दिनुहोस्, हामी ब्याङ्क अकाउन्ट खोलिदिन्छौँ। त्यो ब्याङ्क अकाउन्ट तपाईँले खोलिदिए बापत चाहिँ 10,000 रुपियाँ मन्थली दिन्छौँ होल गाउँ। अब त्यो गाउँमा सबै हाम्रो अब प्रब्लमै त्यही हो होइन, बुढाखाडा मान्छेहरू मात्रै हुनुहुन्छ, उहाँहरूले दिनुहुन्छ, महिना महिनामा 10,000 आइ नै रहेछ, आइ नै रहेछ होइन, उनीहरूले अकाउन्ट चलाइरहेछ, आइ नै रहेछ, अकाउन्ट आइरहेछ। अनि एकैपटक चाहिँ सर्टेन ऊपछि पुलिस आउँछ त्यहाँ समात्न, पुलिसहरू आएर ढ्याप्डुप ल यो को नाम भएको मान्छे ज्यामसँग केही थाहै छैन के हो भनेर, तिमीहरू फ्रड गरेर बसिरहेछ भने। अब त सब बुढोखाडा छन्, पुलिसहरूलाई पनि अचम्म छ। अनि भइ चाहिँ के रहेछ भने त्यहाँ चाइनिजहरूले चाहिँ जति पनि यहाँ स्प्याम गरेर पैसा आउँछ नि त्यो सबै त्यो ब्याङ्क ट्रान्सफर गर्दो रहेछ, अनि त्यहाँबाट निकालेर लिएर जाँदो रहेछ होइन, त्यो गिरोहले नै। अब उनीहरू कहीँ पिक्चरमै छैन क्या, मसँग त के थियो र, त्यो गाउँको मान्छेसँग के थियो र, त्यही नागरिकता हो नि त, के गर्नु सक्छ र भन्ने कुरामा क्या। सो त्यो चाहिँ एउटा एकदम नेपालमै भएको कहानीमा होइन, तपाईँको नाममा कसैले बिजनेस खोलिदिएर प्रब्लम आएकोहरू कहानीहरू पनि छ नेपालमा। सो अनि अर्को कुरा भनेको हामीले पब्लिकली राख्ने जति पनि आफ्नो फोटोहरू छ त्यो चाहिँ एआई ट्रेन गर्नलाई युज गर्न मिल्छ होइन। मान्छेहरूले त्यसलाई अब जस्तो तपाईँ डिफेक्ट सुन्नुभएकै होला, डिफ्रेन्ट तरिकाले युज गर्न सक्छ।
यहाँ पनि म जोड्छु ल यो कुरा, यो ठ्याक्क प्रसङ्ग आयो मलाई प्राइभेसी इस्युज भन्ने कुरा अझ अवेर होस् मान्छे भन्ने लाग्छ। मैले पनि धेरैचोटि बोल्ने गरेको छु, धेरै ठाउँमा बोलेको छु, धेरैले गाली नै गर्नुहुन्छ कि। जस्तो हामी त धेरै विद्यार्थी भेटिरहेको हुन्छौँ नि त, अनि विद्यार्थीलाई पनि भन्छु कि तिमी आफ्नो बारेमा होइन चाहिने भन्दा बढी इन्फर्मेसन किन अरूलाई दिन्छौ होइन, चाहिने भन्दा बढी के। आफ्नो व्यापार छ भने व्यापारको विज्ञापन गर होइन, शरीरको विज्ञापन त किन गर्ने र, होइन र। अब जस्तो अनुहार हाल्यो, फोटो हाल्यो अनि मलाई 80 वर्षको देखाइदिए, त्यो किन गर्नु पर्यो के होइन? अथवा म चाइल्डहुडमा कस्तो थिएँ देखिनु किन पर्यो के? त्यो त हामीसँग छँदैछ नि, हामी बाँचिहाल्छौँ नि त्यो जीवन होइन, हामीलाई किन सर्टकट चाहियो के? तर त्यसले कति डेटा कसरी दुरुपयोग भइरहेछ भन्ने कुराको हामीले त कल्पना पनि गरेका छैनौँ कि अहिले, होइन र? अब हरेक दिन हामी म्याप अन गरेर हिँड्छौँ होइन, अनावश्यक म्याप अन गर्छौँ क्या, कहीँ जाँदैछौँ भने हामीलाई लोकेसन थाहा छ भने पनि म्याप अन गर्छौँ क्या, त्यो त किन गर्ने र? हरेक स्टेपको अझ घडी लाउने चलन छ आजभोलि होइन, वेरेबल होइन।
हो, सबै आफ्नो इन्फर्मेसन सुत्दाखेरि पनि होइन।
सुत्दा पनि के तपाईँको निन्द्रा चाहिँ 90% अफ the पिपलभन्दा राम्रो निन्द्रा छ भन्छ एपले, खुसी हुन्छ मान्छे होइन, तर त्यहाँ दुःखी हुनुपर्ने कुरा छ क्या, किनकि कसरी थाहा पायो त त्यसले 90%भन्दा तेरो स्लिप राम्रो छ भनेर, किनकि सबैको डेटा छ होइन, कुन चाहिँ लेभलसम्म सुत्छ त्यो होइन, कस्तो खालको स्लिप छ त्यसको पनि रेकर्ड छ क्या उसँग, कुन दिन कसरी दुरुपयोग हुने हो थाहा छैन हामीलाई होइन। त्यसैले जोगिने त मान्छेले आफैले होला। As a cyber security professional तपाईँले कुनै पनि मान्छेले चाहिँ कम्पनीले के गरिदियो होइन के, संस्थाले के गरिदियो होइन, ई ब्याङ्किङ सिस्टम चलाइरहेको ब्याङ्कले के गरिदियो होइन के, तर एज अ इन्डिभिजुअल त्यसले चाहिँ के सोच्नुपर्छ जस्तो लाग्छ?
यसो छ, अब हजुरले भनेको कुरा एकदम राइट हो होइन। अब जस्तो कति केसमा चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ, कतिमा सक्दैनौँ होइन। हामी एज अ इन्डिभिजुअल चाहिँ हामीले कमन सेन्स युज गर्नुपर्छ। जस्तो कन्भिनियन्ससँगै नि प्राइभेसी कम्प्रोमाइज हुन्छ, यो चाहिँ रियालिटी हो। जस्तो तपाईँले फुड अर्डर गर्नुहुन्छ अनलाइन भने तपाईँले होम एड्रेस पनि दिइरहनु भएको छ, त्यो कम्प्रोमाइजै हो होइन। अब यो कन्सियस कम्प्रोमाइज हो हजुरको लागि होइन। अनि भोलि बिहान जब त्यहाँको इन्फर्मेसन त्यो सिस्टम पर्टिकुलर सिस्टम कम्प्रोमाइज हुन्छ, हजुरको होम एड्रेस पनि जान्छ, फोन नम्बर पनि जान्छ, नाम पनि जान्छ। सो अब यो चाहिँ पहिलो कुरा त कम्पनीले सोच्नुपर्छ, मैले चाहिने भन्दा डेटा किन कलेक्ट गर्ने बढी भन्ने कुरामा होइन, उसलाई जे चाहिन्छ त्यो मात्रै, तर उसले चाहिने भन्दा बढी कलेक्ट गर्न खोजिरहेछ भने त्यो रोक्ने चाहिँ हाम्रो जिम्मेवारी पनि हो। जस्तो मोबाइलको फ्ल्यास लाइटले कन्ट्याक्ट मागिरहेको हुन्छ कि, त्योमा अलाउ गर्ने कि नगर्ने भन्ने त हाम्रो पनि छ नि त होइन, हो नि, चाहिँदैन भनेपछि
अनौठो छ नि, डेटा ट्रान्समिसनमा जिपिएस माग्छ, किन चाहियो र? जस्तो कि सेन्डर जस्तो, सेरिट जस्तो एपले किन लोकेसन किन चाहियो,
हो। अब उनीहरूको त डेटा कलेक्सन उनीहरूको लागि त एसेट्स हो नि त होइन, फ्रीमा दिइरहेछ भने डेफिनेटली उनीहरूले माग्छ, तर हाम्रो रेस्पोन्सिबिलिटी हो कि हामीले त्यसमा लिमिट चाहिँ गर्नुपर्छ होइन। सो मेजर कुरा भनेको चाहिँ हामी कसरी सेफ हुन सक्छौँ भन्ने कुरा चाहिँ तपाईँले दुईपटक आफूले नै सोच्ने हो क्या, लाइक रियालिटी के हो भनेर। अब हजुरले हेर्नु भने म एउटा इक्जाम्पल दिन्छु हजुरलाई होइन, जस्तो यो राइडर एपहरू छ नि, उनीहरूले ब्याट्री पर्सेन्टेज माग्छ सर,
किन चाहियो त्यो?
किन चाहियो होइन, तर त्यो चाहिन्छ क्या उनीहरूलाई चाहिँ, हामीले दिने कि नदिने भने उनीहरूले के गर्छ भने यदि हजुरको 5%भन्दा मुनि ब्याट्री छ भने नि हजुरलाई महँगो दिन्छ कि, किन हजुरसँग त्यो फ्लेक्सिबिलिटी छैन नि त अब बार्गेनिङ गरेर बस्नेलाई होइन, अनि हजुरले चाहिँ त्यो क्लिक गर्नुहुन्छ।
ए तर त्यो त दुरुपयोग हो नि,
अब होइन उनीहरूको लागि बिजनेस केस हो भनौँ हजुर।
सोसियल इन्जिनियरिङ नि, दुरुपयोग गरे नि त्यो त। उसले त्यो आफ्नो जस्तो एउटा प्यासेन्जरले ब्याट्री कम हुँदाखेरि बढी चार्ज गर्न मिल्यो नि त उसले कम्पनीलाई त, तर त उसले त दुरुपयोग गरे हो नि त त्यो, होइन र?
अब त्यो केसमा चाहिँ उसको बिजनेस हो हेर्नुहोस् होइन। अब हामीले के भन्ने भने हामीले चाहिँ के भन्ने भने हामीलाई चाहिँ त्यो अप्सन आउँछ नि त त्यहाँ के के अलाउ गर्ने नगर्ने भन्दाखेरि चाहिँ हामीले चाहिँ डिसअलाउ गर्न मिल्छ नि त होइन, अलाउ नगर्न मिल्छ नि त होइन।
त्यसपछि त एपै चल्दैन फेरि,
उसकोमा लागि चल्छ, जस्तो अब फ्ल्यासको मैले अघि कुरा गरेँ नि, कन्ट्याक्ट नदिए पनि फ्ल्यास त चल्छ नि त
होइन? अस्ति एउटा एप भेटेको छु मैले यहाँ नाम चाहिँ पब्लिक गरिनँ, त्यो नेपालमा राम्रै चलिरहेको एप छ होइन। मलाई अनौठो के लाग्यो भने त्यसमा चाहिँ क्रेडिट कार्ड पेमेन्ट गर्न, डेबिट कार्ड पेमेन्ट गर्नलाई क्रेडिट कार्डहरू एड गर्न मिल्छ कि त्यसमा होइन, त्यो एपमा। अनि त्यसमा के इस्यु भेटाएँ भने म चाहिँ हतपति कहिले पनि कुनै पनि एपलाई मेरो लोकेसन एक्सेस दिन्न क्या, म कहिले दिन्न, बरु चल्दैन भने नचलोस् भन्ने हो क्या। अनि माग्यो भने पनि रजिस्ट्रेसनको बेला माग्यो भने दिन्छु, अनि अफ गरिदिन्छु कि, लोकेसनमा कहिले अनै गर्दिनँ कि मेरो डिभाइसमा। अनि पछि लगइन गर्ने, एक्चुली रजिस्ट्रेसन भयो, सबै थोक भयो, मैले मेरो सबै डिटेल्स राखेँ, पेमेन्ट पनि गरेँ होइन, पेमेन्ट गर्ने सेन्सिटिभ इन्फर्मेसन थियो गरेँ, विश्वास गर्ने नै एप छ क्या त्यो। त्यसपछि के भयो भने अर्को पालि लगइन गर्दाखेरि चाहिँ लगइनै हुँदैन क्या। अनि किन लगइन हुँदैन भन्ने लाग्यो त हरेकचोटि लगइन गर्न उसलाई लोकेसन चाहिने रहेछ क्या, लोकेसन किन चाहियो क्या उसलाई, त्यो एपलाई किन चाहियो
हो। अब हजुरले जसरी कन्सियस भएर चाहिँ म बरु युजै गर्दैन भन्नुहुन्छ नि, त्यो भनिसकेपछि चाहिँ ऊ बाध्य हुन्छ कि कुनै बेला उसले आफ्नो आर्किटेक्चर चेन्ज गर्नुपर्छ होइन। तर मान्छेलाई जबसम्म मान्छे कन्सियस हुँदैन नि तबसम्म चाहिँ they will enjoy it
हो। त्यही भएर हाम्रो यो चाहिँ अलिकति अभियान पनि हो क्या यो होइन, जानकारी पनि होस् होइन, यो बहस पनि होस् यो विषयमा, किनकि मर्चान्डले त ग्राहककै लागि काम गर्ने हो होइन, ग्राहकै ऊबाट भाग्न थाल्यो भने त बुझ्नु पऱ्यो मैले के गरेछु, डिजाइनमा केही इस्यु गरेछु भन्ने त बुझ्नु पऱ्यो नि त उसले होइन, डेटा कलेक्सनमा।
होइन। मान्छेहरूले त्यो रिभ्यूमा पनि लेख्न सक्छ, जस्तो हजुरले चित्त बुझेन भन्नुभयो नि, हजुरले ब्लग गर्दाखेरि हजुरले 1 स्टार दिएर मलाई चाहिँ एभ्री टाइम लोकेसनमा आएको हुनाले मैले एग्री गरेन भने त्यो चाहिँ उनीहरूले हेर्छ। So one of the mechanism त्यो पनि हुनसक्छ होइन। अब हजुरले डेटा सेयरिङको कुरा गर्नु होइन, मैले एउटा हजुरलाई युज केस भन्छु होइन, कोभिडको बेलामा थियो एभ्री रेस्टुरेन्टमा जाँदाखेरि चाहिँ त्यो ऊ गर्थ्यो नि, थाहा छ हजुरलाई, त्यहाँ नम्बर लेख्थ्यो, नाम लेख्नु पर्थ्यो नि, याद छ। त्यो गर्दाखेरि चाहिँ त्योमा मान्छेहरू स्क्याममा परेछ कि, लाइक अब तपाईँ त्यहाँबाट नाम लेखेर गयो, फर्केर आएपछि एउटा मान्छेले त्यहाँको फोटो लिइदिँदो रहेछ, किनभने त्यो
अर्कोले पनि आएर लेख्छ त्यहाँ, लेख्ने बेला फोटो खिच्छ
लेख्छ होइन, त्यो लेख्यो अनि गएपछि तपाईँ आज यस्तो यस्तो रेस्टुरेन्टमा आउनुभयो रहेछ, तपाईँलाई चाहिँ यो हामीले एज ए स्पेसल ऊ भयो चाहिँ गिफ्ट परेको छ, तपाईँ चाहिँ लक्की कस्टमर हुनुभयो भनेर ओटिपी आउँछ, दिनुहोस्, सेयर गर्नुहोस् भनेर स्क्याम गरिदियो क्या। त्यो स्क्याम गरिदिन्छ होइन। अब मान्छेले भन्छ कि हाम्रोमा त कस्तो चलन छ भनौँ न, हामी एकदम धेरै चलन चाहिँ कस्तो छ भने अब आज म पोखरा जाँदैछु भने म यहाँ पनि प्लेन अगाडि सेल्फी राख्छु, पोखरा ल्यान्ड भएपछि जस्ट ल्यान्डेड भनेर पनि राख्छु, अनि त्यो बोर्डिङ पास पनि राख्छु, भनेपछि मेरो सिट नम्बर पनि छ त्यहाँ, कुन डेटमा गएको पनि छ, एभ्री इन्फर्मेसन छ नि त होइन। अब मैले हजुरले त्यति धेरै इन्फर्मेसन राखिसकेपछि मैले हजुरलाई चाहिँ फोन गरेर र सर म बुद्ध एयरबाट अथवा यति एयरबाट होइन, मैले चाहिँ तपाईँ चाहिँ हाम्रो लकी कस्टमर हुनुभयो, तपाईँ फ्लाइट नम्बर यति, सिट नम्बर यतिको, यो मान्छे होइन भनेर सोधेँ। अब तपाईँले कसरी नाइ होइन भन्न सक्नुहुन्छ ल भन्नु त, त्यो लेभलको डिटेल दिइसकेपछि होइन।
हो नि।
तर तपाईँले रियलाइज गर्नु भयो भने त्यो सबै तपाईँले दिइरहनु भएको नि त, कसरी ट्र्याक गर्नेमा। यो एउटा मैले हजुरलाई एक्ज्याक्ट योमा भएको एउटा एकदम मलाई चाहिँ इन्ट्रेस्टिङ लागेको सुनाउँछु ल।
यो सुनौ, यो सुनौ।
के भएको छ भने एउटा सर्टेन एयरवेजबाट आउँदाखेरि चाहिँ एउटा मान्छेले आफ्नो लगेज मिसप्लेस भएको छ, अनि ऊ फ्रस्ट्रेट भएर के अरे ट्विटरमा एयरलाइन्सलाई ट्याग गरेर उसले त्यहाँ लेखेको छ कि लाइक यस्तो एयरलाइन्स जसले चाहिँ मेरो लगेजै हराइदियो होइन, म I will never travel with them आउँ भनेर लेखेको छ। त्यो लेखेको एक घन्टापछि उसलाई चाहिँ फोन आएको छ, म यो एयरलाइन्सबाट कल गरेको, तपाईँ यो यो मान्छे हो भनेर। अनि त्यसरी हो भने तपाईँको लगेज पायो, भन्नुहोस् म कहाँ डेलिभर गरिदिउँ भनेर। अनि त्यस पछाडि म यस्तो यस्तो ठाउँमा बसिरहेको छु, यो गरिरहेको छु भन्छ उसले होइन। त्यस पछाडि तर सर त्योभन्दा अगाडि चाहिँ I have to verify you, किनभने त्यहाँ मैले पठाइसकेपछि तपाईँको मलाई इमेल एड्रेस भनिदिनु न भने उसले इमेल एड्रेस भनिदिन्छ। इमेल एड्रेस भनिदियो, सर यो एउटा कोड आयो होला, I have to confirm that तपाईँ नै हो भनेर। अनि ऊ चाहिँ सरसुट हेरेर अब लगेज ऊ छ नि त, अनि उसले कोड पनि दिन्छ होइन। ओके सर आउँछ तपाईँको एक घन्टामा, त्यस पछाडि चाहिँ गर्नुहोस्, त्यस पछाडि लिनुहोस्, हामी एक घन्टामा आउँछ ल भने। ऊ त्यस पछाडि त्यहीँ गऱ्यो, होटेलमा भर्खर पुगेको मान्छे सेटल भयो, यताउता भयो होइन। त्यस पछाडि उसको त्यो फ्लाइटको जति पनि पोइन्टहरू हुन्छ नि, एभ्री सबै जेरो भयो क्या, रिवार्ड्स सब जेरो भयो क्या।
रिवार्ड्स
उसले लेखेको ट्विटरमा कसैले त्यो देखेर उनीहरूले चाहिँ ट्विटरमा उसले फोन नम्बर पनि राखेको छ क्या, पर्सनल इन्फर्मेसन। अनि उसलाई सिधै फोन हानिदिएर ल तपाईँ यो दिनुहोस्, उसको इमेल पनि उसैबाट लिँदैछ क्या, ल हेर्नु न। अब त्यो मान्छेले त अब भर्खर लगेज हराएको छ, एयरलाइन्सबाट हो लगेज पायो भनेपछि त भन्ने नै भयो नि त होइन। सो त्यो लेभलको चाहिँ हुन्छ। अब हामी कति कन्सियस हुने भन्ने चाहिँ हाम्रो डिसिजन हो होइन।
भनेपछि लेम्यान मात्रै होइन, यहाँ त जान्ने नै मान्छे पनि यसरी फस्छ होइन त।
हजुरले जान्ने भन्नु, मलाई फेरि अर्को कहानी भन्नु मन लाग्यो होइन।
सुनौ, यो सुनौ।
तपाईँले युट्युबमा हेर्नुभयो भने एकजना साइबर सेक्युरिटी एक्सपर्ट हुनुहुन्छ होइन, मैले नाम ठ्याक्कै बिर्सेँ, फरेनर होइन। उहाँले चाहिँ के गर्नुहुन्छ भने ह्याकरहरूलाई नै जस्तो कल सेन्टरहरूमा ह्याक गरेर उनीहरूको सिस्टम त्यहीँ फोन गर्ने भेट्नुहुन्छ, यो एकदम पपुलर भिडियोहरू छ उहाँको। अनि त्यहीँ फोन गर्ने अनि उनीहरूलाई चाहिँ चकमा खुवाइदिने कि ल तिमीहरू यसरी बसिरहेछस्, त्यो नाम यो होइन, ढाँट्छस्, माइक्रोसफ्टबाट फोन गरेको भन्छस्, तिमीहरू चाहिँ फ्रड होइन भन्ने त्यस्तो गर्ने छ क्या। तर उहाँ नै स्पाममा परेर के अरे उहाँ नै फिसिङमा परेर नि उहाँको युट्युब च्यानलै ह्याक भएको छ क्या। उसको कामै त्यही हो क्या, लाइक अवेरनेस फैलाउने, साइबर सेक्युरिटी यो गर्ने भनेर। सो अब यो भनेको चाहिँ एभ्री डे अपडेट भएन, तपाईँले चाहिँ अलिकति होइन कमन यस्तो हो नि त। फिसिङ भनेको जहिले पनि हजुरलाई अर्जेन्सी देखाउने अथवा हजुरलाई एक्साइटेड बनाउने, हजुरको नर्मल साइकोलोजिकल स्टेट अहिले जे छ त्योभन्दा थोरै माथि अथवा तल पुर्याउने हो नि त। अब त्यो बेलामा सक्सिड हुनसक्छ। अनि हामीले चाहिँ के भन्छ भने एज अ प्रोफेसनल चाहिँ अर्गनाइजेसनले जति कुरा कन्ट्रोल ल्याएर राख्यो भने पनि अनि जहाँ पनि वर्ल्डभरि नै विकेस्ट लिङ्क चाहिँ ह्युमन हो कि सर, र इजिएस्ट लिङ्क पनि ह्युमन हो क्या होइन।
यो त भनिन्छ नि, जस्तो यो एउटा घरको इक्जाम्पल भन्छु ल। हामी घरको ताला चाहिँ एकदमै महँगो किन्छौँ होइन, अनि साँचो चाहिँ अन्तिममा लगाएर जुत्तामा लुकाएर हिँड्छौँ कि होइन। कि म्यानेजमेन्टको कुरा हो नि त त्यो, किनकि विकनेस त हेर्नुहोस् त, घरमा ढोका पनि महँगो हालेको छ, तोड्न नसक्ने खालको, अन्तिममा चाबी चाहिँ जुत्तामा लुकाएर हिँडेपछि त्यो त सकिहाल्यो नि कुरा होइन र। सेक्युरिटीको इस्युज त यस्तो हो, हाम्रोमा पनि त्यस्तै इस्युज आउने हो। अनि यो मान्छेहरूको आजभोलि तपाईँले कति यो अनुभव गर्नुभएको छ, जेनरली यो फेसबुकको पासवर्ड होइन चोरी हुने अथवा भनौँ अरूले नै फेसबुक एक्सेस पाउने, वाट्सएपको एक्सेस पाउने, यो कमजोरी चाहिँ ती कम्पनीहरूको हो कि त्यो चाहिँ हामी ह्युमनकै हो त्यो समस्या चाहिँ?
एउटा चाहिँ के हो भने हामीलाई मेन भनेको हामीलाई सजिलो चाहिएको छ हेर्नु, बिगार्ने त्यहाँनिर हो मेन चाहिँ कुरा होइन। जस्तो कहिलेकाहीँ हामी बसेर यिनीहरूले के अफर गरिरहेछ भन्ने कुरा हेर्नुभयो भने उनीहरूले चाहिँ स्टोरीमै एभ्री डे चाहिँ उनीहरूको अपडेटहरू, जस्तो वाट्सएपकै भयो कुरा गर्नुभयो होइन, वाट्सएपले चाहिँ स्टोरीहरू हाल्छ कि एभ्री नयाँ फिचर नयाँ सेक्युरिटी अपडेटहरूको, त्यो मात्रै क्लिक गरेर 5 सेकेन्ड 10 सेकेन्ड हुन्छ, त्यो हेऱ्यो भने पनि थाहा हुन्छ कि हामीलाई के चाहिँ अफर गरिरहेछ भने। जस्तो नेपालमा चाहिँ वाट्सएपमा चाहिँ मल्टिफ्याक्टर अथेन्टिकेसन छ होइन। मल्टिफ्याक्टर अथेन्टिकेसन भनेको चाहिँ हजुरको पासवर्ड हालिसकेपछि, अब मल्टिफ्याक्टर अथेन्टिकेसन भनेको चाहिँ तपाईँ नै हो भनेर चिनाउनलाई चाहिँ तपाईँले पासवर्ड युज गर्नुहुन्छ। पासवर्ड भनेको चाहिँ जुन कुरा तपाईँलाई याद छ होइन, त्यो चाहिँ भयो। अर्को चाहिँ जुन कुरा चाहिँ तपाईँ हो छ भन्छ, जस्तो फिङ्गर प्रिन्ट भनेको चाहिँ तपाईँ हो याद भएको चाहिँ पासवर्ड भयो होइन। त्यसरी डिफ्रेन्ट किसिमको अथेन्टिकेसनहरू गर्छ। अब त्यसमा चाहिँ जस्तो अथेन्टिकेटर एप हुन्छ, त्यो भनेको चाहिँ तपाईँको डिभाइस हो, त्यो भनेको तपाईँले सम्झेको कुरा होइन नि त, त्यो हुनै पऱ्यो क्या फिजिकल्ली त्योवाला हो। त्यसरी मल्टी अथेन्टिकेसन गर्ने फिचर हुन्छ। फेसबुकको कोडमा केसमा चाहिँ हजुरले पासवर्ड हजुरले राख्नुभयो, त्यस पछाडि एसएमएस कोड हुनसक्छ अथवा अथेन्टिकेटर एपको कोड हुनसक्छ होइन, त्यो युज गर्नु पऱ्यो। अथवा तपाईँको अर्को डिभाइस जुन लगइन भइरहेको छ त्योबाट तपाईँले ओके गर्नु पऱ्यो, नोटिफिकेसनमा आउँछ होइन।
नोटिफिकेसनमा आउँछ।
सो त्यो भनेको त डिफ्रेन्ट कुरा, सम्झेर मात्रै हुने कुरा भएन नि त। सो त्यो इनेबल गर्नु पऱ्यो पहिलो कुरा त। त्यो भएपछि हजुरले झुक्केर पासवर्डै दिनुभयो भने पनि तपाईँ अर्कोले त लगइन गर्न सक्दैन। वाट्सएपको केसमा नेपालमा मलाई लाग्दैन मोर देन 50% मान्छे पनि छैन जसले टु फ्याक्टर हुन्छ भन्ने पनि थाहा छैन। हो, एकदम रियालिटी हो होइन। जस्तो अहिलेको केसमा त धेरै बिग पोजिसनमा भएको मान्छेहरू वाट्सएपकोमा चाहिँ पर्नु भएको छ क्या फेसबुकभन्दा पनि, किन फेसबुकमा चाहिँ मान्छेले बुझ्यो, वाट्सएपमा चाहिँ टु फ्याक्टर छ भन्ने कुरा चाहिँ कोड पनि इनेबल गर्न मिल्छ कि वाट्सएपमा। हजुरको मोबाइल हरायो अनि लेट्स चाहिँ हजुरले सिमै हरायो, सिम अर्काले निकालेर त्यसमा कोड आउँछ नि त वाट्सएपको, त्यो कोड आइसकेपछि पनि यदि हजुरले अर्को कोड एउटा राख्न मिल्छ वाट्सएपमा पासवर्ड जसरी, त्यो कोड उसँग छैन भने चाहिँ उसले त्यो वाट्सएप लगइन गर्न मिल्दैन हजुरको।
भनेपछि त्यो राख्यो भने चाहिँ बच्न सकिन्छ। अहिले जे जे भइरहेछ वाट्सएपको बारेमा त्यो बच्न सकिन्छ होइन।
त्यो राख्यो भने चाहिँ एकदम बच्न सकिन्छ हो वाट्सएप भनेर। अनि त्यसको अकाउन्टभित्र सेटिङमा गएर अकाउन्टभित्र दुई तिनवटा अप्सनमा छ।
मलाई पनि दैनिक रूपमा जस्तो अहिले म्यासेज आइरहेको हुन्छ क्या, म अप्ठ्यारोमा परेँ, पैसा चाहियो, हामीले त बुझिहाल्छौँ त्यो, कसैले पनि पैसा माग्दैन, जतिसुकै नजिकको मान्छे हो भने त्यसले त फोनै गरिहाल्छ नि त होइन, एसएमएसबाट पैसा माग्दैन नि त कसैले पनि आजभोलि, त्यो बुझिहालिन्छ। कतिसम्म चाहिँ रेस्पोन्स गर्दाखेरि रिप्लाई आउँदैन होइन, म चाहिँ खासै रेस्पोन्स गर्दिनँ होइन, त्यो त अर्को किसिमको फिसिङ पनि हुनसक्छ नि त, अनि त्यही भएर म चाहिँ गर्दिनँ। तर धेरैजनाको भइरहेको हुन्छ क्या आजभोलि, त्यही भएर यो कुरा चाहिँ उहाँहरूलाई पनि लागु हुन्छ होला। अब अलिकति थोरै यो हामी चाहिँ वर्ल्ड कपबाट सुरु गर्दै थियौँ होइन, हजुरको यो फुटबलप्रतिको पनि इन्ट्रेस्ट छ नि त, त्यही भएर थोरै वर्ल्ड कपको पनि कुरा गरौँ। तपाईँले पहिलोचोटि वर्ल्ड कप कहिलेदेखि हेर्न थाल्नुभयो, याद छ तपाईँलाई?
मलाई पहिलोचोटि वर्ल्ड कप हेरेकै याद छैन सर, किनभने म हुर्केको रुकुममा होइन, रुकुममा हाम्रो फुटबल क्रेज भनेर थिएन होइन, किनभने अब त्यो दुर्गम नै हो होइन, दुर्गम टिभी थियो नभएको होइन, तर हामी त्यस्तो वर्ल्ड कप हेरेर, मेरो फेरि त्यस्तो फ्यामिली पनि एकदम स्पोर्ट्स ऊ भन्ने थिएन, बुवाले ब्याडमिन्टन खेल्नुहुन्थ्यो, त्यो चाहिँ अलिकति मैले देखेर त्यो ब्याडमिन्टन खेल्थेँ म। त्यस पछाडि म होस्टेल बसेँ, अनि होस्टेल बस्दा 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 लगभग म +2 पढ्न थालेपछि होला सायद,
त्यो स्कुलमा एकछिनमा म आउँछु कनेक्ट भएर, यो फुटबलकै चाहिँ सकौँ न। अनि पहिलोचोटि चाहिँ
मलाई यादै छैन त्यही भएर भनेको मैले, मेबी अब 10।
तपाईँलाई मनपर्ने टिम त छ होला,
मलाई पोर्चुगल मनपर्छ रोनाल्डोको कारणले गर्दा, अरू त त्यस्तो रोनाल्डो चाहिँ like I think like 2000
रोनाल्डोलाई कहिले चिनियो पहिलोचोटि, त्यहाँबाट पनि आउँछ नि त। फेरि रोनाल्डो भन्दाखेरि दुईवटा रोनाल्डो छन् होइन, क्रिस्टियानो रोनाल्डो भनौँ न होइन, पोर्चुगल भनेपछि।
रोनाल्डो चाहिँ म्यान्चेस्टरमा हुँदाखेरि चाहिँ मैले त्यति बेला चाहिँ अब मन परेको मलाई होइन, 7 होला 8 9 कुन हो डेटमा म त्यति राम्रो छैन होइन, नेम र डेटमा। म्यान्चेस्टरमा हुँदाखेरि चाहिँ अब मैले त्यति बेला म्यान्चेस्टर हेर्न थालियो होइन, म्यान्चेस्टर मनपर्ने, अनि इपिएल हेर्दाखेरि अनि त्यस पछाडि रोनाल्डो मन पऱ्यो।
त्यसो भए अहिले पनि पोर्चुगलकै फ्यान।
पोर्चुगलै भन्नु पऱ्यो सर।
कस्तो छ गेम अहिले? अहिले त हेर्नुहुन्छ नि त,
अहिले चाहिँ हेर्छु। अब लेट्स त्यो
कस्तो देख्नुहुन्छ पोर्चुगलको?
म चाहिँ अब देख्ने भन्दा पनि म जस एउटा मलाई भित्रको इच्छा चाहिँ एकपटक अब यत्रो लेजेन्डले होइन एकपल्ट वर्ल्ड कप जितिदियो हुन्थ्यो होइन, लाइक उसको पनि हुन्छ नि त एउटा होइन, सो that त्यति मात्रै हो सर त्यो हो, त्यही नै हो मलाई चाहिँ, अरू त्यस्तो त छैन होइन।
एउटा प्रशंसकको त्यो इच्छा पनि त हुन्छ नि होइन। ल तपाईँको हुर्काइमा जाउँ ल, अब रुकुममा हुर्केँ भन्नुभयो, तपाईँ हुर्किँदाखेरि त माओवादीको द्वन्द्व चलिरहेको थियो नि त होइन, यो 50s दशकको कुरा हो नि त तपाईँ हुर्केको समय होइन।
फुल अन सर पिकमा थियो हो।
त्यसो भए कस्तो थियो त्यहाँको इन्भाइरोमेन्ट, त्यो हुर्काइको परिवेश कस्तो थियो, हजुरहरूको स्कुल कस्तो थियो, त्यो पनि सुनौँ न। तपाईँले थोरै त्यो कनेक्ट गर्नुभयो हुन्छ कि त्यहाँनिर?
म रुकुम अहिलेको चाहिँ रुकुम पूर्व पश्चिम खलङ्गा भनौँ होइन, पहिलाको चाहिँ एउटा सिँगै रुकुम थियो, खलङ्गामा थियौँ। खलङ्गामा त्यति बेलामा दुईवटा आर्मी क्याम्प थियो, रुकुममा तिनवटा आर्मी क्याम्प थियो सायद, खारामा जहाँ चाहिँ खारा त पपुलर छ, धेरैले सुन्नुभयो होला, खलङ्गा अनि त्यस पछाडि मुसिकोट तिनवटा थियो। खलङ्गाको जुन आर्मी क्याम्प थियो त्यो चाहिँ हाम्रो स्कुलको वरिपरि थियो भनौँ न, भने स्कुलमै आर्मी क्याम्प थियो।
भनेको आर्मी क्याम्पभित्र स्कुल थियो?
सो स्कुल थियो पहिला चाहिँ स्कुल हो त्यो, तर अब त्यो द्वन्द्व सुरु भइसकेपछि चाहिँ त्यो टुप्पामा भएको हुनाले त्यहाँ चाहिँ
ए स्कुलको नाम? स्कुलको नाम फेरि अघि मलाई राम्रो छैन भन्नुहुन्थ्यो।
जनता उच्च माध्यमिक विद्यालय जनता, खलङ्गा जनता नै हो। म फेरि मिस्टेक भएर चाहिँ सरी ल, मैले बिर्सेँ।
होइन, त्यो करेक्सन गर्नुहुन्छ दर्शकहरूले सुन्नुभयो भने, त्यो पनि राम्रै हो नि, मौका हो नि।
त्यो भने त्यहाँ थियो होइन, त्यही भएर हामी चाहिँ भित्र छिर्दाखेरि पनि आर्मीको चेक गरेर छिर्ने थियो होइन,
भनेको हरेक दिन विद्यालय जाँदा आर्मीको चेक जाँचबाट छिर्नु पर्थ्यो।
चेक हुन्थ्यो, चेक जानुहुन्थ्यो। अब त्यति बेला एकदम कडा थियो, अनि रातभरि गोली चल्थ्यो, बम पड्किन्थ्यो। रुकुममा भएको मान्छेहरूले चाहिँ रिलेट गर्न सक्नुहुन्छ होला, अरूलाई भन्दा त कहानी जस्तो हुन्छ होइन। अनि त्यस्तो हुन्थ्यो, लडाइँ एकदम कमन थियो, मान्छे मार्ने र मर्ने एकदम कमन थियो। लासहरू पोस्टमार्टम हुनदेखि लिएर सबै रुकुममा आउँथ्यो भने खलङ्गामा आउँथ्यो। अनि त्यो लास देख्नु पनि एकदम कमन थियो त्यहाँको बच्चाहरूलाई, सबैजनालाई। आज यसको मान्छे मऱ्यो अरे भने हेऱ्यो हुन्थ्यो। अनि कहिलेकाहीँ चाहिँ ट्रमा हुन्थ्यो साथीको, मेरो आफ्नो एक्सपिरियन्समा चाहिँ मेरो साथीको बुवा चाहिँ बित्नु भएको थियो, त्योमा चाहिँ एकदम ट्रमा भएको थियो होइन। त्यस पछाडि चाहिँ नर्मल जस्तो फिल हुन थाल्छ त्यहाँको मान्छेहरूलाई नि, हामीलाई पनि, साथीहरूलाई पनि। ए आछ अरे हेलिकप्टर आउँथ्यो, ए दौडेर गयो हेऱ्यो, ए त्यसले आएर जाने।
भनेको मान्छेको जीवन त्यति सस्तो होइन।
त्यो भने त्यो फिलै हुन्थेन भने, किन अब बच्चा भएर पनि होला होइन। अब के हुन्थ्यो भने नर्मल लाग्न थाल्यो क्या। जुन बेलामा देखियो अँ लडेछ अँ मरेछ भन्ने हुन्छ नि, त्यो एकदम नर्मल के सर। लाइक अब कसरी एक्सप्रेस गर्नु भन्ने खालको हुन्छ नि, किनभने रातभरि पनि बम पड्क्या। अनि हाम्रो स्कुलमा गोलीको छर्रा भेटिनु, गोली भेटिनु नर्मल हो, केटाहरूले गोली कलेक्ट गरेर दिन्थ्यो।
दिउँसो त कहिले हुँदैन थियो नि त्यस्तो।
लडाइँ दिउँसो हुन्थेन, तर लडाइँ दिउँसो पनि हुन्थ्यो। जस्तो डाँडाहरूमा कतै भइरहेको छ नि त्यो साउन्डहरू सुन्थ्यो टाढाबाट होइन, त्यो हुन्थ्यो। अब केटाहरूले भन्थ्यो,
अनि त्यो विद्यालयमा पढ्दै गरेको बच्चा होइन, पढाउँदै गरेको शिक्षक कस्तो त्यो मेन्टल स्टेट कस्तो हुन्थ्यो त्यो बेलाको? केही थियो त्यस्तो कुनै?
हामीलाई चाहिँ नर्मल लाग्यो क्या। रमाइलो पार्ट चाहिँ त्यो हो क्या, किनभने हामीले डिफ्रेन्ट देखेर त्यो जोनमा लगेर हो एक्ज्याक्टली।
त्यो फिल्मको आजभोलि गेम छन् नि होइन, मान्छे मार्ने गेम, त्यस्तै लाग्थ्यो कि क्या हो?
त्यो बेलामा चाहिँ यस्तो भयो क्या, ल म यदि होइन काठमाडौँमा हुर्किन्थेँ अनि मलाई एक्कासी रुकुम लगाएर राखिन्थ्यो, अनि त्यस पछाडि चाहिँ मैले चाहिँ ओहो कम्प्लिट नयाँ इन्भाइरोमेन्टमा हुन्थ्यो भने चाहिँ मलाई ट्रमा हुन्थ्यो होला। म चाहिँ कसरी हुर्केँ भने रात परेपछि बम पड्किन्छ र गोली हुन्छ, अब त्यो सुत्नु चाहिँ छ, अब कति दिन नसुत्नु, निदाउनु छ भने। अब दिउँसो चाहिँ स्कुलमा पनि अब त्यहाँ वरिपरि स्कुलको हाम्रो तलतिर त्यो गाडेको उनीहरूको माइन साइन बिछाएको हुन्थ्यो यताउता, त्यहाँ नजाऊ है भन्थ्यो होइन, त्यो हुन्थ्यो। अनि बङ्करहरू सरर हुन्थ्यो वरिपरि होइन, टक्क लाएर त्यहाँ आर्मीहरू नै हुन्थ्यो, देखिन्थ्यो, पुलिसहरू देखिन्थ्यो। अनि अब लासहरू आउँथ्यो, अब यही नै रहेछ नि त नर्मल भन्ने जस्तो हुन्थ्यो। त्यही भएर खै अब थाहै थिएन नि, बाहिर देखेकै थिएन होइन रुकुमबाट।
किनकि बाहिरी वर्ल्ड त थाहा नै थिएन नि त होइन, देखेकै थिएन नि त।
अब म त अझ रुकुमको होइन, मेजर चाहिँ मेरो बुवा आमा त्यहाँ सर्भिस गर्ने भावनाले गएको मान्छे। अनि दसैँमा भयो भने चाहिँ म फ्लाइ गरेर आउँथ्यौँ हामी होइन, पाल्पा आउँथ्यौँ। त्यो हुँदा चाहिँ अब गाडी साडी यताउता देखिन्थ्यो होइन त, गाडी पनि थिएन त्यहाँ, केही पनि थिएन, प्लेन मात्रै हो होइन, हेलिकप्टर र प्लेन हो। अनि हामीलाई हेलिकप्टर प्लेन चाहिँ एकदम नर्मल लाग्थ्यो।
सामान्य होइन। होइन, यो नै अनौठो लाग्यो क्या यो, किनकि त्यो द्वन्द्वकालको कुरा अस्ति पनि एउटा पोडकास्टमा यहीँ कुरा गर्न पाएको थिएँ, एक्सपिरियन्स के त्यो गाउँबाट भाग्नु परेको, कुटाइ खाएको इक्जाम्पल, यो त झन् अनौठै लाग्यो मलाई होइन।
अब गाउँबाट भाग्नु परेको भन्नुभयो भने मेरो साथीहरूको कति बुवाहरू चाहिँ अथवा साथीहरू हुन्छ नि गाउँबाट लखटिएकोहरू पनि थियो, किनभने म सदरमुकाममा भएँ। अब त्यो उनीहरू चाहिँ उनीहरूको आफ्नो पीडा थियो होइन। अनि अब कतिले चाहिँ आर्मी साइडको पीडा सुनाउँथ्यो, कतिले माओवादी साइडको पीडा सुनाउँथ्यो। अनि हेर्दाखेरि चाहिँ उही हामीलाई कस्तो लाग्थ्यो, मान्छे हो, मलाई के लाग्छ भने अहिले आएर चाहिँ मान्छे चाहिँ जुन ठाउँमा पनि एडजस्ट हुन्छ कि जस्तो लाग्छ कि, त्यही भएर। अनि त्यो बेलामा चाहिँ हामीलाई कस्तो नर्मल लाग्थ्यो कि ल ए ठिकै छ नि त,
त्यो त पुरै हार्स सिचुएसन हो नि, अहिले सुन्दैखेरि हार्स सिचुएसन हो नि त त्यो होइन र?
वान अफ the सबैभन्दा हार्स हो क्या सर होइन।
हो नि, त्यो त कल्पनै।
अहिले मैले सोच्दाखेरि मलाई पनि त्यस्तो लाग्छ,
अब मलाई कहानी जस्तो लागिरहेछ त अनि होइन, मैले पनि माओवादी काल त देखेको हो होइन, तर त्यो बेलामा हामी काठमाडौँ पढ्न आइसकेको थियौँ, तैपनि गाउँ जाँदाखेरि देखिन्थ्यो कि कहिलेकाहीँ थुनामा परिन्थ्यो होइन।
हो कहानी जस्तै नै लाग्छ होला। हो
हजुरबाको मलाई याद छ कि हजुरबाको घर गएको, हजुरबाको घरमा गइयो, हजुरबालाई भेट्न गइयो नि त, काठमाडौँबाट गएपछि हजुरबालाई भेट्न गइयो क्या। अब त्यहाँ माओवादी आएर बसेर छन् होइन, त्यो बेला त्यही चलन थियो, अलि एकान्तमा थियो घर, अलि पर थियो, बजारमा थिएन। गएको आज घर, अब घर फर्किनु पऱ्यो नि त होइन, संयुक्त परिवारमा थिएनौँ हामी त, छुटिसकेको थियो, बा आमाहरू त छुट्नु भएको थियो, छुटेपछि अब पारी जानुपर्ने थियो। अनि अब फर्किनु पऱ्यो भनेर हजुरबासँग बिदा मागेर तल ओर्लेको त तिमीहरू जानु पाउँदैनस् भन्छ। किन भनेको यदि तिमीहरू बाहिर गइस् अनि यदि भरे प्रहरी आयो भने तँलाई आएर मार्छु भन्छन् सिधै। अनि त्यो त्यहीँ बस्नु पऱ्यो। अनि तिमीहरू कति दिन बस्छौ भनेको 3 दिन बस्छु भन्छन्। 3 दिनभरि त्यहाँबाट कहीँ जानै पाइएन क्या, जेल जस्तो भयो क्या। अब आफ्नै हजुरबाको घर पनि जेल जस्तो भयो क्या त्यो दिन चाहिँ, 3 दिन बसेका छौँ क्या त्यसरी होइन। अनि त्यो त्यस्तो खालको अनुभव त भोग्या हो, लासै त हामीले देखाएको थिएनौँ होइन त्यस्तो खालको। तर यो चाहिँ अनौठै लाग्यो अझ त्यो
खारा त्यहाँ हान्दाखेरि चाहिँ म त्यही नै थिएँ, रुकुममै थिएँ होइन। अब त्योमा हामीले त्यो त त्यति बेला नर्मल थियो, एकदमै नर्मल। अहिले सम्झिँदा चाहिँ मलाई अब बेग्लै अर्कै लाग्छ होइन, तर त्यति बेला चाहिँ
त्यसले पनि जीवनमा काहीँ न काहीँ डिप इनसाइड केही न केही त असर गर्यो होला नि, किनकि त्यो फिल भएन होइन, तर गर्यो होला नि, त्यसले गरिहाल्छ नि,
गऱ्यो होला नि, डेफिनेटली गऱ्यो होला नि। किनभने मर्नु नै नर्मल लागिसकेपछि मलाई 5 वर्षको उमेरमा, 10 वर्षको उमेरमा, 10 वर्षको उमेरमा भनौँ न, लास नै नर्मल लाग्ने भनिसकेपछि त केही न केही त गऱ्यो होला नि होइन।
गरिहाल्छ, किन नगर्नु र।
त्यो एउटा
त्यसो भए अब त्यो छोडिदिउँ त्यो द्वन्द्वको कुरा होइन, त्यो किनकि त्यो हामी बाँचेरै आएको समय हो होइन। धेरैजनाले त यो सुन्दाखेरि पनि त्यो पुरानो त्यो घाउहरू ताजा हुन्छ होला होइन, हामी त्यो ताजा गर्ने उद्देश्य त होइन। र पनि हाम्रो यस्तो अवस्थाबाट हुर्क्यौँ भने अब पछि जन्मिनेहरूलाई थाहा थिएन नि त यस्तो भएको थियो होइन, हाम्रै देशमा पनि थियो भन्ने कुरा। त्यही भएर त्यो चाहिँ एउटा ज्ञान एक्सपिरियन्स पनि हो नि त, सेयरिङ, किनकि ज्ञान भनेको त एक्सपिरियन्सबाट आउँछ नि त होइन। अब तपाईँ चाहिँ 7सम्म त्यहाँ पढ्नुभयो होइन,
7सम्म त्यहाँ पढेँ म।
त्यो स्कुलिङ कस्तो थियो त्यो पनि थोरै थाहा पाउन, किनकि फेरि 7बाट तपाईँ विद्यालय स्विच गरेको कहानी छ, काठमाडौँ आएको कहानी छ, काठमाडौँबाट फेरि बुटवल गएको कहानी छ, त्यो त्यहाँ कस्तो थियो स्कुल? अब त्यो एक दिन द्वन्द्वलाई एकछिन बिर्सौँ अनि त्यो स्कुलको कुरा गरौँ।
मैले बच्चैबाट स्विच चाहिँ स्कुल धेरै नै गरेँ, त्यहीँ पनि मैले 3-4 वटा स्विच गरेको थिएँ होइन, डिफ्रेन्ट डिफ्रेन्ट कुरा थियो। अब बच्चा अब त्यहाँको प्राइमेरीमा पढ्दाखेरि चाहिँ हामीलाई साह्रै कुट्ने, साह्रै कुट्ने होइन, पिट्ने, बच्चालाई एक्सट्रिम पिट्ने, मेरो साथीहरूलाई हस्पिटलाइज गर्नुपर्ने कहानी पनि छ बेल्टले हानेर होइन, कान नै बन्द भएको एउटा कहानी पनि छ। सो त्यो चाहिँ एकदम नर्मल थियो, त्यहाँ पिटाइ भनेको एकदम नर्मल,
मान्छे मरेको लासै सामान्य देखेपछि त्यो टिचरहरूलाई पनि वास्ता नहुने हो कि?
त्यो पिटाइ चाहिँ एकदम सामान्य होइन। त्यो बेलामा त्यो चाहिँ त्यो ट्रमा चाहिँ मलाई थियो एउटा होइन, स्कुलप्रतिको मलाई एकदम ठुलो हेट थियो त्यति बेलादेखि नै, यो स्कुल जानै नपऱ्यो नि। अनि त्यस पछाडि 6-7 को केसमा चाहिँ हामी लगभग क्लासमा 130-40 जना हुन्थ्यौँ होइन, एउटै क्लासमा लामो क्लास हुन्थ्यो, अनि जो पहिला गयो त्यो अगाडि बस्न पाउँथ्यो होइन।
एउटै क्लासमा? क्लासरुमको ओरिएन्टेसन कस्तो हुन्थ्यो? त्यो मलाई त्यो अस्कल पढ्दा याद छ कि त्यो फिल्म हेर्न गए जस्तो अग्लो अग्लो पछाडि अग्लो अग्लो हुन्थ्यो, हुन्थेन?
हाम्रो पछाडि अग्लो पनि हुन्थेन, त्यो पनि हुन्थेन होइन।
त्यो त कसरी देख्ने त पछाडिको विद्यार्थीले अगाडि कसरी देख्ने त?
त्यो त्यति धेरै सेन्सिटिभ कोही पनि थिएन सर होइन। त्यो कसरी देख्ने के देख्ने, जसलाई पहिला देख्नु छ जसलाई हेर्न आउनु छ त्यो चाँडै आऊ अगाडि बस भन्ने हुन्थ्यो होइन। त्यो बेला मेरो साथीहरू 1.5 घन्टा 2 घन्टा हिँडेर आउँथ्यो। अहिले त्यो म 1.5 घन्टा 2 घन्टा भनेको चाहिँ मोर देन आधी दिन हो। अहिले मैले त्यो हिँड्नु पऱ्यो भने चाहिँ उनीहरू त्यति बेला फिट थियो, दौडिन्थ्यो, नर्मल थियो होइन। अनि त्यस्तो हुन्थ्यो। अनि टिचर आउनुहुन्थ्यो, पढाउनुहुन्थ्यो, अनि पढाइसकेपछि जसले जे रोज्ने हो त्यो आफ्नो सबै सेल्फ कुरा भयो नि त। अब तपाईँले जति ग्रास्प गर्ने हो गर्नुहोस्, जति जे गर्ने हो गर्नुहोस्, सोध्ने हो। अब त्यो टिचरले 100 जनाले क्वेसन सोध्यो भने पनि चान्स छैन एन्सर गर्न सक्ने होइन।
त्यहाँ त सोध्ने इन्भाइरोमेन्टै हुने रहेनछ नि, कसरी सोध्ने त?
सो होइन हो,
त्यो अगाडि बोलेको पछाडि माइक साइक त चलन थिएन, अनि कहाँबाट हुनु त त्यो, कहाँबाट सुनिन्छ त त्यो?
छैन छैन कहाँ माइक हुन्छ अनि हो। अनि त्यो थियो, आफै पढ्ने हो, मेन चाहिँ आफै पढ्ने हो। त्यति बेला त्यो अलिक इन्डिपेन्डेन्ट भन्छ नि, अब त्यो थियो। अनि अब स्पोर्ट्सहरू हुन्थ्यो, यताउता हुन्थ्यो, भलिबल खेल्थ्यो सबजना अनि यताउता त्यस्तै त्यस्तै हुन्थ्यो।
अनि त्यो तपाईँले एकचोटि पिटाइ खाएको कहानी छ नि, बाले देख्नुभएको हो, त्यो पनि सुनौँ न, किनकि यो जोर्नी हो नि त होइन,
म हो यसो थियो, प्राइमेरी स्कुल हुँदा चाहिँ म बोर्डिङ पढ्थेँ त्यहाँ, प्राइमेरी चाहिँ बोर्डिङ थियो होइन। मेबी म नर्सरी त होइन, एलकेजी युकेजी कतिमा थिएँ होइन। अनि त्यहाँ एकदम धेरै पिट्ने हेर्नुहोस् होइन, त्यो एउटा कुरा सोध्ने आएन भने पुरै पिट्ने, सुम्ला जहिले पनि मेरो त पछाडि सुम्ला हुन्थ्यो होइन। अब त्यो सुम्ला देखायो भने देखाइस् भने पिट्छु भन्थ्यो, फेरि अर्को टेन्सन होइन। अनि त्यो बेलाको चलन पनि थियो नि त, फ्यामिलीले पनि यसलाई ठिक पार्नु होला है सर भन्ने, सरहरूको अगाडि चाहिँ डरको अनुशासन गर्ने थियो।
डरको अनुशासन
अनि त्यो भएर डर लाग्थ्यो फेरि, अब घर गएर के भन्ने कि होइन। तर मेरो बुवा चाहिँ फेरि, मेरो बुवा क्याम्पस चिफ पनि हो होइन, 36 इयर्स त्यहाँ सर्भ गर्नुभएको, त्यहीँ गएर क्याम्पस कम्युनिटी क्याम्पस खोलेर गरेको मान्छे होइन। सो अनि उहाँको एउटा मलाई अहिलेसम्म पनि एकदम ग्रेटिट्युड चाहिँ मैले आफ्नो फादरप्रति चाहिँ he loves चाहिँ, उहाँले चाहिँ अब लभ्स भन्दा पनि उहाँले चाहिँ हाम्रो फ्रिडमको चाहिँ एकदमै रेस्पेक्ट गर्ने कि अहिले पनि होइन, त्यो बेला पनि गर्ने एकदम होइन। त्यस पछाडि एक दिन चाहिँ जहिले म प्यान्ट चाहिँ आफै चेन्ज गर्थेँ घर आएर, अब देखिन्छ सुम्ला भनेर कि नदेखियोस् भनेर।
नदेखियोस् भनेर,
अनि एक दिन चाहिँ ठ्याक्क गर्दा गर्दै आमाले कि बुवाले देख्नुभयो, त्यसरी बुवालाई एकदम रिस उठ्यो। अनि फर्केर गएर अनि त्यो स्कुलमा गएर प्यारेन्ट्सहरूलाई लिएर गएर यो चाहिँ ऊ भयो भनेर त्यस पछाडि स्कुल चेन्ज गरिदिनु भयो। अनि अब त्यस पछाडि सामान्य अलिअलि पिटाइ खाने त नर्मल थियो सर, अब त्यो कसैले भन्दै भन्थेन त्यहाँ होइन। अब झ्यामझुम 2 झापड 4 झापड हान्ने त अब त्यो त टिचरको त्यो उनै थियो जस्तो थियो अब। तर अब त्यो हामीलाई पनि नर्मल लाग्थ्यो, ठिकै छ यस्तै हो, देखेकै थिएन कसले के देख्नु।
अरू देखेकै थिएन त होइन।
तर मेरो घरमा फेरि मलाई कहिले नपिट्ने होइन, कहिले पनि नपिट्ने, एक शब्द नआउने, हो त्यस्तो थियो क्या।
स्कुल होइन, स्कुल भने चाहिँ कुटाइ खाने ठाउँ जस्तो रहेछ नि होइन,
त्यो ट्रमा धेरै लामोसम्म बस्यो सर, धेरै लामो, अहिलेसम्म पनि हुन्छ नि। कुनै पनि स्कुल छिर्दाखेरि मलाई इजी हुँदैन
यो त अनौठो रहेछ होइन। हो होइन, त्यसले असर गर्छ नि, अघि मैले भने नि असर गरिहाल्छ नि होइन।
हो, असर गर्यो, त्यसले धेरै असर गर्यो मलाई लाइफमा।
अनि त्यहाँ चाहिँ के 7 पछि चाहिँ काठमाडौँ कसरी आइपुग्नु भयो?
काठमाडौँ आएँ म 7 पछि चाहिँ थियो, सबै थियो अब।
थिएन 8 कि त्यहाँ
तर बुवाले त्यो बेलामा चाहिँ सब के सोच्नुभयो त्यति बेला होइन, अब त्यो पिक पनि थियो अनि सबै थियो, माओवादीको पिक थियो, तर त्यो द्वन्द्वले हामीलाई त्यति इम्प्याक्ट चाहिँ गरेको थिएन, हामी सदरमुकाममा थियौँ।
माओवादीको होइन द्वन्द्व?
तर नि उहाँले अब के सोच्नुभयो त्यो बेलामा। अनि त्यस पछाडि अनि म काठमाडौँ पढ्न पठाइदिनु भयो। मलाई पनि इन्ट्रेस्ट थियो, म पनि निक्लिन्छु भन्ने सोचाइ थियो मेरो नि, एउटा घरबाट निक्लिन पायो भने फ्रिडम हुन्छ भन्ने होइन, त्यो सोच थियो नि त।
ए ए
अनि त्यो भएर म ल जान्छु भन्ने कुरा भयो। अनि उहाँहरूले पनि ल जा भन्नुभयो। अनि यहाँ आएर बसेँ अनि पढेँ, 7 8मा यहाँ पढेँ। 8मा एपेक्स, अहिले चाहिँ एपेक्स स्कुल हो, त्यति बेला सरिन भ्याली भन्थ्यो होइन त्यसले स्कुललाई, ठ्याक्कै एपेक्स कलेजको पछाडिको अहिलेको एपेक्स स्कुल हो।
ए
अनि त्यहाँ पढेँ। अनि पुरै नेपाली होइन, my come in sir भन्थ्यौँ हामी होइन त्यो बेलामा।
होइन, तपाईँ त म नेपाली पढेर आएको, यहाँ चाहिँ अङ्ग्रेजी होला।
यहाँ अङ्ग्रेजी, उहाँ my come in sir भन्ने होइन।
अँ
अनि त्यस पछाडि अब त्यो "May I come in, sir" भन्ने त मलाई 10मा पढे थाहा भएको हो, होइन?
मे I कम भन्ने नि थाहा थिएन नि, होइन?
थाहा थिएन नि। "May come in, may come in" भन्ने अब त्यही सुनेको, त्यही नै कन्टिन्यू भइ नै राख्यो, होइन? अनि यहाँ आएँ फर्स्ट, अब त्यो एसेम्ब्ली हुँदै थियो, होइन? अनि त्यस पछाडि "Hurry up, hurry up, hurry up" भने क्या माथिबाट प्रिन्सिपलले। म त बिचमा बसेछु, होइन? मैले त्यो बुझ्दै बुझिनँ के के हो के हो भनेर। अनि मैले त अब के भन्ने त, होइन? म त अनि हलचलै गर्न सकेन। अनि मलाई त एकदम याद छ कि त्यो "हरिअप" भन्ने वर्ड मैले त्यहाँबाट कहिले पनि बिर्सिनँ भनेर। म हलचलै गर्न सकिनँ। अनि त्यस पछाडि "ए, didn't you listen it? Hurry up" भनेर। अनि त्यस पछाडि अनि मलाई अर्को साथीले सर्ट त्यहाँ हात समातेर तानेर लिएर गयो नि। Then अब उनीहरूलाई थाहा थियो नि त म यहीँबाट आएको भनेर, रुकुमबाट आएको, होइन, यसले बुझ्दैन इङ्ग्लिस भनेर। अनि हामीले यहाँसम्म प्यान्ट लाउने, होइन, प्यान्ट लाउने यहाँसम्म। अनि त्यति बेला केटाहरूले प्यान्ट यहाँ लाउनु थालिसकेको थियो, होइन? अनि उनीहरूले चाहिँ मलाई तानिदिन्थ्यो क्या तल, लाइक यहाँ लाउने होइन, अब यसरी लाउनुपर्छ, काठमाडौँ आइस त। अनि त्यो भेरी हेल्पफुल। अनि they are into rap and everything, होइन? अनि त्यस पछाडि अनि अहिले पनि उनीहरू हिपहपमा छ, होइन, आर्टिस्टहरू एज अ। अनि तिनीहरूले चाहिँ हेल्प गरेको क्या त्यति बेला। अनि उनीहरूले चाहिँ सिकाउँथ्यो क्या मलाई, यस्तो म्युजिक यस्तो हुन्छ, होइन, अब इङ्ग्लिस पनि सुन्नुपर्छ। So it was interesting. अनि मैले धेरै कुरा बुझ्नै सकेन। क्लास मलाई एकदम गाह्रो हुन्थ्यो, होइन? किनभने मैले इङ्ग्लिस हुन्थ्यो, होल इङ्ग्लिस हुन्थ्यो। नेपाली बोले फाइन हुन्थ्यो सर, 5 रुपियाँ तिर्नु पर्थ्यो, होइन?
अबै
इङ्ग्लिस केही नै बुझ्दैन, होइन? क्वेसनै बुझ्दैन, एन्सर कसरी हुने,
भनेको क्लासमा कुनै पनि टिचरले आएर एक्सप्लेन गरेर केही बुझिँदैन, सबै अङ्ग्रेजीमा एक्सप्लेन।
केही बुझ्दैन। म्याथ मात्रै बुझ्थेँ मैले, होइन? म्याथ चाहिँ बुझ्थेँ, होइन? म्याथ बुझ्थेँ, नेपाली बुझ्थेँ, होइन? अनि नेपाली बुझ्ने भइहाल्यो, होइन?
नेपाली त नेपाली भइहाल्यो।
अनि अरू चाहिँ केही नबुझ्ने। अनि त्यसरी त्यहाँ अलिकति गाह्रो भयो। उनीहरूले चाहिँ मलाई नेक्स्ट भएन।
होच्याउने गिज्याउने साथीभाइमा त थिएन, होइन?
साथीहरू चाहिँ वन्डरफुल थियो है, केटाहरू चाहिँ, होइन? कहिलेकाहीँ
होइन, नभए त अनि कहाँबाट आएको यो, अनि अब शब्दै प्रयोग गर्छन् नि, होइन?
केटीहरूले चाहिँ गीत गाउँथ्यो सर, केटीहरूले चाहिँ गीत गाउँथ्यो, होइन? कहिलेकाहीँ अब उनीहरूले बुली गर्थ्यो भन्नाले बुली पनि अब नोइङली होइन, उनीहरूले अब कुनै न कुनै फन हुन्छ नि त क्लासमा भने त्यो एक दुई पटक गर्थ्यो। तर अब उनीहरूलाई बिस्तारै रियलाइज भयो कि नेपालीमा त केटाहरूले बोल्छ नि त, होइन? भनेपछि ल्याङ्ग्वेज मात्रै ब्यारियर हो नि त, नलेजै नभएको त होइन भन्ने रियलाइज भएपछि चाहिँ they were very supportive, होइन?
हो नि, हो नि, हो नि।
अनि त्यस्तो भयो।
अनि फेरि बुटवल चाहिँ किन जानुभयो?
त्यो त्यहाँ चाहिँ स्कुलमा मलाई अर्को क्लासमा यहीँ पढ्ने भए चाहिँ राख्न कन्टिन्यू गराउन सकिँदैन भनेर यस्तो कुरा गर्न थाल्यो। अनि मैले चाहिँ अङ्ग्रेजी नजानेपछि अब एन्सरै नभन्न सक्ने, होइन?
ए, त्यो अङ्ग्रेजी नजान्ने भएर
त्यसरी म होराइजनमा इन्ट्रान्स दिएँ, नाम निक्लियो लक्किली न्यु होराइजनमा।
बुटवलमा। त्यहाँ चाहिँ फेरि के बाबाले नि त्यहाँ लानुभयो कि?
होइन, अब काठमाडौँमा नपढ्ने भनेर मैले जिद्दी गर्न थालेँ। अब बच्चाबाट अलिअलि जिद्दी चाहिँ गर्थेँ सर मैले। अनि नपढ्ने भनेर जिद्दी गरेपछि नि बुवाले ल ठिक छ, त्यसपछि कहाँ पढ्ने भने बुटवल पढ्छ भने
होइन, अलिअलि त साइकोलोजिकल इम्प्याक्ट पनि परेको थियो होला रुकुमको हुर्काइले। अनि त्यो भएपछि जिद्दीपना त आइ नै हाल्छ नि, होइन? जे पनि सामान्य देखिसकेको मान्छेलाई त त्यो त सामान्यभन्दा सामान्य कुरा लाग्थ्यो नि, होइन? के भयो त स्विच गर्न, के ठुलो कुरा भयो र भन्ने भयो नि त, होइन?
त्यस्तै फिल हुन्थ्यो। अब मैले त्यति बेलासम्म पनि चार पाँचवटा स्कुल स्विच गरिसकेको थिएँ, होइन? अब त्यो स्कुल स्विच के पिट्ने त हो नि यिनीहरूले भन्ने हुन्थ्यो मलाई, होइन? त्यो बाहेक अरू केही त्यो रेस्पेक्ट हुन्छ नि। मैले टिचरको एउटा रेस्पेक्ट चाहिँ मलाई टिचरले लिटरली टच गरेको टिचर भनेको चाहिँ होराइजन पुगेपछि हो क्या। त्यहाँको वार्डेनले, होइन, मलाई त्यो वार्डेन चाहिँ मलाई टच गरेँ। मैले मेरो एसएलसीको इक्जाम दिन जाँदा मैले खुट्टा ढोक गरेर जान्थेँ क्या। लाइक मलाई रियल्ली क्या हुन्छ नि, यो मान्छेले चाहिँ होस्टेलै बसेँ, होइन?
होस्टलै बस्नुभयो, होइन?
यो मान्छेले चाहिँ लिटरली मेरो फ्युचरको लागि यो मान्छेले के काम गरिरहेछ भनेको फिल चाहिँ हुन्छ नि एज अ टिचर के।
त्योभन्दा अगाडि भएको थिएन
कहिले नि भएन क्या। लाइक टिचर, मलाई टिचर हेर्नै मन नपर्ने क्या, त्यस्तो हुन्छ नि, होइन? अनि त्यो चाहिँ अब वार्डेन चाहिँ, होइन, अनि वार्डेन सरले चाहिँ अनि म लिटरली टच गरेर जान्थेँ कि ओ होइन, यो मान्छे चाहिँ छ जसले चाहिँ लाइक चेन्ज ल्याउन खोजिरहेको छ क्या स्टुडेन्टमा भनेर हुन्छ नि। पहिला पनि फिल भएन क्या मलाई, 10मा पुग्दाखेरि चाहिँ अनि फिल भयो, ओ होइन ए मान्छे, त्यो एउटा फिल चाहिँ होराइजनले दियो।
त्यहाँ। त्यसो भए त त्यो फिल भएपछि त राम्रो पनि गरियो होला, होइन?
अँ, मैले राम्रै गरेँ सर। त्यो बेलामा डिस्टिङसन भनेको राम्रै थियो, होइन?
हो नि, हो नि।
किनभने प्लस टूमा भर्ना गर्न आउँदाखेरि कोल्ड ड्रिङ्क्स दिन्थ्यो डिस्टिङसन ल्याएको भनेपछि, होइन?
अनि अङ्ग्रेजी पनि
त्यही भएर त्यो राम्रै होला भन्नु पऱ्यो।
अङ्ग्रेजी चाहिँ त्यहाँ गएर सुध्रियो होराइजनमा गएर
होइन, यस्तो भयो, अङ्ग्रेजी त्यहाँ गएर चाहिँ किन सुध्रियो भने त्यहाँ चाहिँ नेपाली र अङ्ग्रेजीको मिक्स गर्थ्यो कि, अनि पढ्ने टिचर मिक्स गर्थ्यो, होइन, उनीहरूले।
पढाउँदाखेरि।
अनि इजी बनाउँथ्यो।
अनि मलाई एउटा कुरा जान्न मन लाग्यो ल, यो अघिको थोरै काठमाडौँको कुरा गर्छु। अनि विद्यार्थी एउटा क्लासमा कतिजना हुन्थ्यो त्यो काठमाडौँको स्कुलमा?
22 23जना, 25जना थियो होला हामी।
22। अनि त्यो टिचर त विद्यार्थी हरेक विद्यार्थीसँग रिच गर्ने कोसिस गर्नुहुन्न थियो, भेट्ने, सँगै नजिक आउने, कुरा गर्ने, तेरो केही समस्या छ कि भन्ने त्यस्तो खालको केही कुरा हुँदैन थियो?
सर, त्यस्तो कुरा हुन्छ, तपाईँले क्लब रोज्नु पर्ने थियो हो यहाँ। मैले मलाई क्लब रोज्नु पर्ने थियो। अनि मलाई चाहिँ घरमा कम्प्युटर क्लब रोज, होइन, it's a फ्युचरको कुरा हो, it's better, अब स्पोर्ट्स स्पोर्ट्स भने गरिहाल्छस्, त्यसमा नले भनेर। अनि मैले कम्प्युटर क्लब रोज्नु गएँ। अनि म फर्स्ट दिन छिरेँ क्या कम्प्युटर क्लबमा, अरू गइसकेको थियो, अनि म चाहिँ छिरेँ, होइन? अनि मलाई टिचरले यसरी हेरेर, "तैँले कम्प्युटर गरी खाँदैनस् भाइ, जा त अर्कै रोज" भनेर फर्काइदिएँ क्या।
त्यो टिचरले आज हेर्दै हुनुहुन्छ अनि आज साइबर सेक्युरिटी प्रोफेसनल, IT ब्याचलरमा IT पढायो होइन, मास्टर्स पनि आइटीमा गरे।
teacher त्यस्तै हो सर, होइन होइन, तर टिचरलाई पनि इजी चाहिएको थियो होला होइन अब त्यो बेलामा।
होइन नि, होइन त्यसरी भन्दिनँ नि म फेरि, किनकि हरेक मान्छे त ह्युमन बिइङ हुनै हो नि।
तर होइन, त्यो कुराहरूले चाहिँ मलाई पर्सनल्ली भन्नुहुन्छ भने चाहिँ होइन, मलाई त्यो कुराहरूले चाहिँ डिस्करेज गर्नुभन्दा पनि मैले लाइफमा लेसन चाहिँ लर्न गरेँ कि मभन्दा आफूभन्दा जुनियर जसले जान्दैन होइन, त्यो मान्छेलाई चाहिँ कहिले उ गर्न चाहिँ हुँदैन भन्ने खालको चाहिँ हुन्छ।
मलाई चाहिँ सबै त्यस्तो हुँदैन नि हजुर, त्यो सबै त्यस्तो हुँदैन के। जस्तो टिचर भनेको त कस्तो हो भने ऊ ट्युटर मात्रै होइन क्या, म चाहिँ त्यसरी भन्दैन क्या, ऊ गुड काउन्सिलर पनि हो क्या। अघि तपाईँले भन्नुभयो नि वार्डेनको कुरा गर्नुभयो नि, उहाँ त वार्डेन हो, अझ टिचर पनि होइन नि होइन, वार्डेन हो नि त, त्यो गुड काउन्सिलर हो नि बच्चा। किनकि मसँग सँगै आइरहेछ, सधैँ क्लास लिन आइरहेछ भने त त्यो बच्चामा केही न केही त गुण त हुन्छ नि त, त्यसलाई मोटिभेट गर्न सकिन्छ नि त कुनै वेबाट। चिन्ने नै कोसिस नगरेपछि त त्यो बच्चा कस्तो छ नि थाहा नपाएपछि त कसरी कुरा हुन्छ त होइन। अब त्यो मैले चाहिँ अघि तपाईँले भने कम्प्युटर क्लासको ठ्याक्कै कोही मिल गया सम्झेँ क्या, त्यो मुभी छ नि हिन्दी मुभी, ऋतिक रोशन कम्प्युटर क्लासमा गएको होइन, त्यही सम्झेँ क्या मैले ठ्याक्कै तपाईँले भन्दाखेरि त्यस्तो इस्यु
होइन, यस्तो पनि हो। अहिले मैले हेर्दाखेरि होइन, सायद म फटा पनि थिएँ होला, मलाई कहिले काहीँ त्यस्तो पनि लाग्छ कि फटा पनि थिएँ होला टिचरलाई होइन, ए फटा छ के यसलाई उ गरेर राख्नु, पठाइदियो यसलाई भन्ने पनि भयो होला। अब हुन त हुन्छ नि,
होइन नि। हरेक चकचकको पछाडि, हरेक उटपट्याङको पछाडि केही न केही त हुन्छ क्या, त्यो क्रिएटिभिटी हो, क्रिएटिभिटी हो।
हुनसक्छ। अब त्यो राइट वे चाहिँ होइन, मलाई त्यस्तो पनि लाग्छ। हो,
जस्तो म आजभोलि बच्चाहरू देख्छु, आजभोलि म ब्याचलर लेभलकै पनि विद्यार्थी देख्छु क्या, उटपट्याङै हुँदैनन् क्या, त्यो अनौठो चिज हो क्या। क्लास यति साइलेन्ट हुन्छ कि त्यो भन्थे क्या पहिले पहिले पिन ड्रप साइलेन्स, मलाई मनै नपर्ने चिज हो क्या त्यो। क्लासमा हल्ला हुनुपर्छ क्या, डिस्कसन हुनुपर्छ, टिचरसँग कुरा हुनुपर्छ, अनौपचारिकै गफ हुनुपर्छ भन्छु क्या म चाहिँ। पढाइको विषयमा त कुरा हुन पायो नि त होइन, आज बिहान के तरकारी खाइ चाहिएन होइन, तर त्यो पढाइको विषयमा त कुरा गर्न पाइयो नि त।
चाहिएन, च्यालेन्ज गर्न सक्यो नि त।
टिचरलाई च्यालेन्ज गरोस् न विद्यार्थीले, त्यो कस्तो रमाइलो चिज हो नि त होइन र। टिचर पनि त भोलिदेखि अलि तयारी भएर आउँछ नि त, उसलाई पनि त डर हुन्छ नि त होइन, किनकि टिचरले त इख्लिने होइन क्या त्यस्तोमा, उसले त अझ बढी राम्रो कसरी गर्ने भन्ने सोच्ने हो नि त। त्यसैले मैले टिचरको विषयमा चाहिँ तपाईँले अघि भन्नुभयो नि, त्यसरी भन्नु चाहिँ हुँदैन क्या टिचरले, किनकि टिचरको काम भने त्यो काउन्सिलर पनि हो क्या, म चाहिँ त्यसरी भन्छु है।
होइन, हो, त्यसले धेरै ठुलो इम्प्याक्ट गर्छ लाइफमा, गर्छ।
त्यसले असर गर्छ क्या, त्यसले धेरै असर गर्छ। कति मान्छेहरूलाई एउटा टिचरको कारणले जीवन बदल्या हुन्छ होइन, हुन्छ क्या त्यो। कति जसको बदल्या छ, जसले हेर्नु भएको छ उहाँलाई त्यो सम्झिनुहुन्छ क्या, त्यही टिचरलाई सम्झिनुहुन्छ जसले उहाँलाई त्यो लाइफ बदल्याएको छ होइन, त्यस्तो हुन्छ क्या। त्यसैले टिचरलाई चाहिँ म त्यो छुट दिन्न क्या, त्यो अघि तपाईँले भने छुट दिन्न म चाहिँ होइन। त्यो चाहिँ रिसायो भने रिसाउनुहोस् होइन। अब यो त लामो हुन्छ होइन, त्यसैले अब कलेजमा आउँ ल। त्यहाँपछि तपाईँ +2 पढ्न फेरि बुटवलबाट काठमाडौँ आउनुभयो, तपाईँलाई बुटवलले एउटा सेपिङ चाहिँ गरिदियो होइन, टिचरप्रतिको धारणा अलिकति चेन्ज भयो होला होइन, थोरै चेन्ज भयो, स्कुलप्रतिको धारणा थोरै चेन्ज भयो।
काठमाडौँ आएँ, क्यारेबियन पढेँ मैले, दियो, एकदम राम्रो सेपिङ गरेँ लाइफको, चेन्ज गरेँ, थोरै चेन्ज गरेँ, हो चेन्ज भयो, हो।
+2 पढ्न आउनुभयो, +2 चाहिँ कहाँ पढ्नुभयो हजुरले?
क्यारेबियन पढेँ सर, क्यारेबियन पढेँ, होस्टेल, +2 नि होस्टेल बसेँ।
त्यहाँ पनि होस्टलै? यो होस्टलमा बस्ने बच्चा र आफै परिवारसँग बसेको अथवा भनौँ आफै रुम सेयर गरेर बसेको बच्चामा केही फरक देख्नु भएको छ तपाईँले अहिले आएर चाहिँ कुरा गर्दा के थोरै केही चेन्ज देख्नुहुन्छ?
धेरै फरक हुन्छ, धेरै फरक हुन्छ। फ्यामिलीलाई हेर्ने तरिका चाहिँ धेरै फरक हुन्छ होस्टेलमा होइन, किनभने अब म 11मा म मेरो दाइसँग बसेँ, अनि 12मा म फेरि होस्टेल गएर बसेँ होइन। अनि म धेरै जसो चाहिँ होस्टेलै बसेँ नि त, +2 सकेपछि ब्याचलर पनि होस्टेल बसेँ। तर एउटा के हुन्छ भने होस्टेल बसेको बच्चाहरूको लागि चाहिँ साथी एकदम प्यारो हुन्छ क्या, किनभने पार्टनर इन क्राइम हो नि त होइन, एक्ज्याक्ट ठ्याक्कै त्यही हो क्या।
अँ अँ
अब तपाईँ जति फटाइ गर्नुहुन्छ सबै साथी हो, टिचर तपाईँको अगेन्स्ट हो नि त, किनभने फादर अगेन्स्ट भएन कि, अब घर बसेर फटाइ गर्दा पो फादर फ्यामिली अगेन्स्ट भयो नि त। अब त्यहाँ चाहिँ एभ्री टाइम टिचर अगेन्स्ट भयो नि त, यो नगर भन्ने को, लुक्नुपर्ने टिचर, यो गर्नुपर्ने टिचर, अनि सपोर्ट गर्ने को, एभ्री टाइम साथी। लडाइँ पऱ्यो मेरो साथी होइन, कोसँग लड्नु पऱ्यो भने त्यो अनि साथीहरू चाहिँ लाइक अ ब्रदर हुँदो रहेछ कि। अनि अब त्यो चाहिँ एउटा फिल गरेँ। अनि एउटा पार्ट चाहिँ उनीहरूले के मिस गर्छ भने मैले आफूले पर्टिकुलर अहिले आएर बल्ल मैले त्यो रिकभर गरेर छैन, फ्यामिली ग्यादरिङहरू इम्पोर्टेन्ट हुनु नफिल नहुने, घर जानलाई त्यस्तो एक्साइटमेन्ट नहुने होइन, किनभने अब बरु केटाहरूसँग घुम्न जान पाए हुन्छ भन्ने हुने नि होइन, त्यो अलिकति आत्मीयता चाहिँ फ्यामिलीसँग अलि धेरै कम हुँदो रहेछ होइन।
आत्मीयता भएन नि त होइन।
त्यो चाहिँ एउटा फिल गरेको कुरा होस्टेल बस्दा चाहिँ। अब पछिल्लो फेजमा आएर चाहिँ अहिले चाहिँ मलाई चाहिँ फेरि अब ठ्याक्क उल्टो भइरहेछ होइन, जस्तो फ्यामिलीसँग बसेपछि
त्यसमा त म आउँछु, त्यो प्याराडाइम सिफ्टै भएको छ, त्यसको बारेमा त म कुरा गर्छु होइन। त्यसपछि ब्याचलर पढ्न आउँदाखेरि +2मा त त्यस्तो कुनै अरू अविस्मरणीय छैन होइन, त्यस्तो छैन।
त्यस्तो धेरै छैन सर, +2मा त अलिअलि फटाइ यताउता गरिहाल्छ होइन, कति कुरा चाहिँ हो।
त्यो उमेरै त्यही त हो, उमेरै त्यही हो होइन, उमेरै त्यही हो। त्यसको त अब त्यो जसले पनि गुज्रेकै हुन्छ त्यो समयबाट, त्यो थाहा भइहाल्छ होइन। रिलेट गर्नुपर्ने कुरा ब्याचलरमा चाहिँ तपाईँले केसिएमआइटी पढ्नुभयो, केसिएमआइटी पढ्दाखेरिको केही अनुभव छ तपाईँको?
केसिएमआइटी पनि ल साथीले भन्नुभयो होइन, केसिएमआइटी मैले पढेको चाहिँ मेरो आफ्नो डिसिजन होइन खासमा। हामी बिबिए पढ्न भनेर गएको होइन, घरबाट म बिबिए पढ्छु भनेर गएको। हामी चारजना सँगै पढेको, अब स्कुलबाटै सँगै पढेको साथीहरू होइन। अनि दुईजनाको चाहिँ फर्स्ट डिभिजन थियो प्लस टूमा, दुईजनाको चाहिँ थिएन। अनि त्यो नभइसकेपछि अनि फर्स्ट डिभिजन नभएकोलाई चाहिँ बिआइएम पढ्नुपर्छ, फर्स्ट डिभिजन भएकोले मात्रै बिबिए पढ्नुपर्छ भन्यो केसिएमआइटीमा होइन। अनि त्यस पछाडि हामीले हुँदैन, हामी त सबै सँगै पढ्ने हो भनेर, त्यसपछि सबैले बिआइएम पढ भने तिनीहरूले, अनि ल हुन्छ त्यसो हामी सबै बिआइएम पढ्ने भनेर।
मतलब थिएन होइन, कुन कोर्स हो के कोर्स हो केही मतलब छैन।
केही मतलब छैन। अब अहिले आएर सम्झिँदाखेरि चाहिँ अब it's all grace जस्तो लाग्छ होइन लाइफमा।
हो,
अब किनभने होइन ग्रेस नभइदिए भए सर अब यो लाइफ बेग्लै हुन्थ्यो होला होइन।
एउटा डेस्टिनी पनि हुन्छ नि।
ग्रेसले अब जस मलाई चाहिँ बिबिए पढ्यो भन्दा बिआइएम पढेकोमा गर्व पनि लाग्छ कि मैले त्यो साथीको लागि बिबिए छोडेकोमा होइन। मैले बिबिए नराम्रो होइन कि, तर मेरो आइटीको जर्नी त बिबिएबाट सुरु हुन्थेन नि त। अनि मैले त्यो आइटीको जर्नीको लागि पनि बिआइएम चाहिँ अनि मैले त्यति फिल हुन्छ कि ल सोच्दै नसोचेको कुरा पनि अरूको लागि गरौँ न त भन्दा भन्दै फ्रुटफुल भयो। अनि केसिएमआइटी रमाइलो।
त्यहाँको इन्भाइरोमेन्ट कस्तो थियो? इन्भाइरोमेन्ट चाहिँ
केसिएमआइटीको इन्भाइरोमेन्ट राम्रो थियो है। पर्टिकुलरली भन्नुपर्दा मैले ब्याचलरमा चाहिँ भेरी इन्करेजिङ इन्भाइरोमेन्ट थियो। एउटा पार्ट चाहिँ केसिएमआइटीको मैले त्यो चाहिँ भन्नुपर्छ, भेरी इन्करेजिङ इन्भाइरोमेन्ट थियो। टिचरहरू क्वाइट फ्रेन्डली थियो होइन। कसैसँग हामी जोक हान्थ्यौँ, कसै कसै चाहिँ एकदम ओल्ड हुनुहुन्थ्यो होइन, उहाँहरूले जोक हान्नुहुन्थ्यो हामीसँग, अनि मजा आउँथ्यो क्या, कस्तो मजा आउँथ्यो उहाँहरूले होइन। अब त्यो हामी त भर्खरको अब एकदम हुन्छ नि त्यो उथुल पुथुल भइरहेको बेलामा होइन, अनि they use to like अब त्यो एउटा जोकमा हामीलाई सँगसँगै ल्याइदिँदाखेरि मजा नै आउँथ्यो होइन, त्यो हुन्थ्यो।
तपाईँ त फेरि स्कुल चेन्ज गर्दा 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 त्यो खारिसकेको होइन
हो, अनि टिचरहरूसँग त खाइसकेको जस्तो पनि भयो होइन। अनि त्यो थियो। अनि केसिएमआइटीको एउटा एकदम राम्रो पार्ट चाहिँ भनेको उहाँहरूले चाहिँ एभ्री प्रोग्राम चाहिँ स्टुडेन्टले ह्यान्डल गर्थ्यो क्या त्यहाँको इभेन्टहरू होइन, प्रोग्राम इभेन्टहरू चाहिँ।
इभेन्टहरू
अनि इभेन्टहरू ह्यान्डल गर्दाखेरि इभेन्टको अर्गनाइजिङ पार्ट मात्रै होइन क्या, फाइनेन्सियल पार्ट पनि क्या। लाइक बजेट तिम्रो यो हो, अब how you want to spend it भन्थ्यो कि। अनि त्यो भनेको जस्तो म अब ब्याचलर पढ्दाखेरि मैले 5 लाख रुपियाँ चलाउन पाएँ भने त मेरो एउटा ग्रुपले चाहिँ 5 लाख चलाउनु पायो, अर्कोले 1 लाख चलाउनु पायो, स्पोर्ट्स विकमा यति चलाउनु पायो, अनि त्यो भनेको त मेरो लागि राम्रो लेसन लर्न हो नि त होइन। त्यो चाहिँ एउटा मलाई
हो नि, त्यो म्यानेजमेन्ट नै पढ्नै परेन क्या, त्यो एक्सपिरियन्सै गर्न पाइयो होइन।
हो त्यो गर्न पाइयो। क्लब हुन्थ्यो होइन, हामीले क्लब पनि चलाउँथ्यो, अनि क्लबलाई पनि पैसा दिन्थ्यो, अनि हामीले डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा गएर प्रोग्राम गर्ने हुन्थ्यो। अनि त्यो पार्ट चाहिँ मलाई एकदम राम्रो लाग्छ, किनभने पढ्ने त सर त्यही नै हो नि त होइन सबैमा।
टिचरहरू कुनै त्यस्तो सम्झिनुहुन्छ टिचरको बारेमा चाहिँ?
तपाईँ हुनुहुन्थ्यो एउटा होइन, जोसँग मेरो बेलामा पङ्गा पर्थ्यो होइन। अनि मलाई इङ्ग्लिस सर चाहिँ याद आउँछ होइन। अनि मलाई एउटा जयराम सर हुनुहुन्थ्यो, जयराम सरको चाहिँ मलाई यो ब्यान्डविथ भनेको कुलो हो भनेको चाहिँ याद आउँथ्यो होइन। अनि सरले फर्स्ट ब्यान्डविथ भनेको कुलो हो भन्नुहुन्थ्यो होइन।
नेटवर्कमा होइन।
अनि त्यति बेला चाहिँ हामीले खुब उडाउँथ्यो क्या त्यो। तर अहिले आएर मलाई रियलाइज गर्दा राम्रो इक्जाम्पल दिएर सरले भन्ने हुन्छ होइन। अनि टिचरहरू हुनुहुन्थ्यो, अहिले ठ्याक्कै दिमागमा नआए पनि, जस्ट भेरी इन्ट्रेस्टिङ टिचरहरू हुन्थ्यो।
ल भने त्यहाँ चाहिँ टिचरहरूसँग पङ्गा परे पनि त्यो ऊ चाहिँ भएन होइन,
त्यस्तो परेन धेरै, ऊ चाहिँ भएन। हामी अलिकति अलिकति म्याच्योर भएको थियौँ, म्याच्योर त के भन्नु, तर अब ठिक थियो त्यो चाहिँ।
अलिअलि त्यो सेपिङ भइसकेको थियो नि थोरै। त्यसपछि कामको जोर्नीमा जाउँ ल। जस्तो कि प्रोग्राममा चाहिँ बिआइएम प्रोग्राममा इन्टर्नसिपको प्रोग्राम हुन्छ होइन। तपाईँले इन्टर्नसिप प्रोग्राम चाहिँ सुरुमा गर्दिनँ भनेर बस्नु भएको थियो भन्ने मैले सुनेको थिएँ होइन। अनि पछि चाहिँ 81 त्यो कतैबाट त्यो इन्टर्नसिपको अफर आएर अनि त्यसमा अप्लाई गरेको, त्यो पनि सिभी पनि हतार हतारमा अर्का कपी गरे होइन,
हो हो हो
सुनेको थिएँ होइन, यो सत्य हो।
हो हो एकदम सत्य हो। खासमा चाहिँ के भएको थियो भने जस्तो इन्टर्नसिप चाहिँ अब त्यति बेलामा इन्टर्नसिप एकदम धेरै गर्ने चलन चाहिँ ब्याङ्क होइन, ब्याङ्क सजिलो नि त। अनि IT कम्पनीहरू चाहिँ अब एकदम कम हुन्थ्यो मेरोमा, हाम्रोमा गरेको भने अविरलले एउटा गरेको थियो क्या, त्यसबाहेक अरू त धेरै थिएन नि त, IT company नि कसैले गर्थेन। अनि मैले यसो सोचेँ, अब जति पनि ब्याङ्कको इन्टर्नसिप मैले गरेको देख्थेँ, अनि भने त्यो देख्थेँ।
फोटोकपी गर्ने र स्क्यान गर्ने हो,
अनि मैले यसो सोचेँ अब त्यो इन्टर्नसिप त के गर्नु त गएर होइन, बरु त्योभन्दा त नगरे भयो, बिहान चाहिँ खाना चाहिँ
किनकि त्यत्रो प्रोग्रामिङ ल्याङ्ग्वेज पढाएको छ होइन, त्यत्रो आर्किटेक्चरको कोडहरू लेखाएको छ। तपाईँ अलिक उटपट्याङ भए पनि त्यो कोड लेख्नुहुन्थ्यो कि आर्किटेक्चरको पनि मैले प्रब्लमहरूमा, किनकि त्यो कुराहरू गर्दाखेरि चाहिँ कोडहरू लेख्ने गरे मान्छे हो क्या। त्यसैले त्यत्रो गरिसकेको मान्छेले त ब्याङ्कमा गएर त किन इन्टर्नसिप गर्नु होइन।
मलाई चाहिँ एक्ज्याक्टली त्यही फिल भयो। अनि मेरो हाम्रो एउटा साथीको IT company थियो, उसले चाहिँ ल मैले त सर्टिफिकेट बनाइदिउँला नि त एउटा, तैँले इन्टर्नसिप गरेको भनेर भनेको थियो। अनि म ढुक्क भएर बसेको थिएँ, अहिले बनाएँ।
त्यो साथीले सुन्यो भने ममा गर्छ होइन अहिले।
हो, विनोद राणावाट भन्ने थियो, सुन्ला पनि होइन कुनै दिन।
अनि त्यस पछाडि अनि एक्कासी मैले डिओवाकमा चाहिँ खोलेको छ भने मलाई एक्ज्याक्टली ठाउँ थाहा भएन कहाँबाट आयो भनेर मैले बिर्सेँ होइन। अनि त्यसपछि सुनेको चाहिँ मैले त्यो एउटा कोसँग बसिरहेको थिएँ, उसैसँग मैले त्यो सिभी मागेभरि आफ्नो नाम चेन्ज गरेर उसको नाम चेन्ज, साथी नाम चेन्ज गरेर पठाइदिएँ।
उसको सिभी मागेर आफ्नो नाम चेन्ज,
अनि त्यसपछि भन्दाखेरि त तपाईँ त बिबिए छ, यहाँ त IT college IT हो, गर्न मिल्दैन भन्छ। होइन होइन म त बिआइएम भन्नु, फेरि मैले त्यो चेन्ज गरेर अनि पठाएँ। अनि त्यहाँ चाहिँ रिटर्न इक्जाम हुन्थ्यो, अनि रिटर्न इक्जाम दिनलाई बसेँ। अनि रिटर्न इक्जाम दिइरहेको थिएँ, म्याथ्स हुन्थ्यो बढी, अनि म्याथ्स मलाई आउँथ्यो लगभग त्यति बेला, अनि लजिकल म्याथ्सहरू अनि इक्जाम दिइरहेको थिएँ होइन। अनि त्यो सिग्नेचर गर्नुपर्छ नि त इक्जाम दिन, अनि त्योमा चाहिँ इन्ट्रेस्ट भनेर पनि हुन्थ्यो क्या। त्यो तिनवटाको इक्जाम थियो क्या, जाभा, डेटा र क्युए। अनि म चाहिँ जाभा गर्थेँ प्रोग्रामिङ, अनि त्यति बेला त्यही भएर म जाभाको लागि गएको मान्छे होइन। अनि यसो हेर्छु त माथि हेर्छु सब जाभा क्युए जाभा क्युए होइन, एकदम धेरै चाहिँ जाभा, सबैभन्दा बढी चाहिँ जाभा अनि क्युए, अनि त्यसपछि बल्ल डेटा।
तिनवटा मध्ये दुईटामा सबभन्दा बढी छ।
अनि यसो के मेरो दिमागले त्यसलाई काम गर्यो होइन, ए यो कम्पिट गरेर काम छैन भाइ, बट डेटा गरिदिएँ होइन, कम्पिटिसन त कम हुन्छ भनेर सोचेर मैले चाहिँ डेटा अनि क्युए लेखेँ,
त्यहाँ पनि अझै लापरवाही नै छ क्या होइन,
डेटा अनि क्युए लेखेर अनि जाभा छ होइन,
किनकि आफूले जानेको जाभा छ, तै पनि होइन अब यहाँ लिस्टमा जाभा बाहेक केही छैन, तिनीहरूसँग त किन कम्पिट गर्नु होइन।
त त्यत्रोसँग कम्पिट गरेर कामै हुन्थेन, 100-200 भन्दा बढी थियो होला मान्छे होइन।
त्यो पनि कस्मिक इनर्जी नै जस्तो लाग्छ कि मलाई।
सब ग्रेस हो भन्छ सर अहिले आउँदा चाहिँ होइन, अब लाइफमा यो गरी खा भनेर त्यो त्यति बेला हुन्छ नि।
अँ अँ अँ
अनि त्यो भएपछि अनि मेरो इन्टरभ्यूलाई बोलायो, तपाईँ रिटर्नमा पास हुनुभयो, इन्टरभ्यूलाई आउनु भन्यो। इन्टरभ्यू दिन गएँ, अनि इन्टरभ्यू दिन जान्छु, सब एउटा नि आउँदैन है, सब क्वेरी सुन्छ, सेलेक्ट एस्ट्रिकसम्म चाहिँ आयो होइन।
सब क्वेरिजको आउँछ क्वेसन होइन।
अब टप 10 भन भने टप 10 पनि आउँदैन, सबसे बेसिक हो नि त होइन टप 10, ल यो पनि आउँदैन त्यो पनि आउँदैन।
तपाईँ त इन्टरभ्यू जाभाको दिन गएको, फर्म भरे बिर्सियो, फर्म भरे बिर्सियो।
जाभाको प्रिपरेसनै जाभा गरेर फर्म भरेको बिर्सियो, अनि पढेर पनि बिहानसम्म पुरै जाभा पढेर गइरहेको हो। अनि त्यस पछाडि एउटा जाभा सोधेन, अनि बिचमा बल्ल याद आयो, ला डेटा लेखेको थिएँ नि त भन्ने भयो। अनि त्यस पछाडि मलाई आशे ठाकुर भन्ने दाइ हुनुहुन्थ्यो होइन, यस्तो बवाल दाइ, मैले त्यहाँ पछि चाहिँ होइन यस्तो ब्रिलियन्ट क्या त्यो मान्छे, तपाईँलाई आज तपाईँसँग भेटेर दाइले तपाईँसँग जे कुरा गरेको नि तपाईँ 10 वर्षपछि भेट्नु ठ्याक्कै फेरि भनिदिनुहुन्छ कि, त्यो लेभलको के, अब एकदम इन्टेलिजेन्ट के, त्यहाँ सबले मान्ने दाइ होइन। त्यति बेला त मलाई पनि थाहा थिएन। अनि त्यो दाइले चाहिँ केही आउँदैन त तँलाई त, के काम गरिस् त, डेटामा के काम गर्छस् भने मैले त्यस्तो होइन दाइ, म यो अब सर होइन, अब यो त सिकिहाल्छु नि होइन, यो त गुगल गऱ्यो भने पनि सिन्ट्याक्स त आइहाल्छ नि होइन, सिन्ट्याक्स आउनु ठुलो कुरै होइन नि अहिले भनेको, अब त्यो के दिमागले के काम गरेर थियो। त्यसपछि तैँले ल ल त्यसपछि म तेरो लजिक हेर्छु नि त भन्नुभयो। अनि हुन्छ भने, अनि तेरो फेभरेट गेम के हो भनेर सोध्नुभयो यसरी नै। अनि मैले बास्केटबल भने, अनि यो रुममा कतिवटा बास्केटबल अट्छ भने मैले धेरैवटा भने होइन, के थियो होइन। अनि उहाँले पनि के खालको एन्सर हो भने, अनि क्वेसन के हो त नि सर, अब केही मेजरमेन्टै छैन कसरी भन्छु मैले भन्नुभयो। अनि उहाँ एकदम चिल क्या मान्छे फेरि होइन, विथ नो इगो हुन्छ नि त्यस्तो मान्छेहरू पनि, अब त्यो ब्रोड माइन्ड भएको मान्छे
यस्तो हो फले, यस्तो हो क्या, अझ त्यसरी भन्छु म चाहिँ, फलेको हाँगो निहुरिन्छ कि भएकै त्यही हो क्या त्यो।
हो, अब मेबी हो। अनि होइन, अनि उहाँले चाहिँ त्यो भन्नुभयो। अनि त्यो भनेपछि चाहिँ मैले अनि ल ठिक छ, त्यसो भए यो कोठाको कसरी निकाल्छ अल्गोरिदम भन्न त मलाई भन्नुभयो। अनि मैले यसको भोल्युम डिभाइड बाई बलको भोल्युम भने, अनि उहाँले बलको भोल्युम निकाल्दाखेरि त दुइटामा ग्याप हुन्छ होइन, त्यस्तो मिलेन नि त तेरो भन्नुभयो। अनि मैले चाहिँ डायमिटरलाई स्क्वायर मान्छु भनेर विदाउट नो क्या, मैले सोच्दा नि सोचेन, त्यस्तो भइरहेको थियो। अनि मानेर गऱ्यो भने चाहिँ निक्लिन्छ, एक्ज्याक्टली यो चाहिँ ठिक भनिस् तैँले भन्नुभयो। पछाडि इन्फर्मल कुराहरू भयो, स्पोर्ट्स के मनपर्छ भनेर, अनि मैले म्यान्चेस्टर मनपर्छ फुटबलमा भने, म त लिभरपुल हो नि त कसरी हुन्छ भन्नुभयो होइन। अनि एकदम कुल बनाउनु भयो क्या। अनि सर राइबलसँग हेरेर मन त मजा आउँछ नि, एक्लै एउटै हेरेर त के मजा हुन्छ र भन्यो मैले। अनि हाँस्नुभयो, त्यस्तो भयो। त्यो इन्टरभ्यू पास भयो, नेक्स्ट इन्टरभ्यू भयो, बोलायो। अनि नेक्स्ट इन्टरभ्यू जाँदाखेरि म गर्लफ्रेन्ड पनि लिएर गएको थिएँ होइन। अनि त्यस पछाडि उसले गएर, उसले के दिमाग लाग्यो होला होइन, उसले गएर चाहिँ त्यहाँको जो चरण चरण हुन्थ्यो, दुइटा इन्टरभ्यू हुन्थ्यो, लिखित एउटा हुन्थ्यो कि त्यहाँको।
इन्टरभ्यू पनि चरण चरण हुन्थ्यो। ए ए
अनि त्यस पछाडि अनि त्यहाँ गएर पाले दाई होइन, जो चाहिँ अब हेल्पर दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ जसलाई चाहिँ भित्र पठाइरहनु भएको थियो होइन गेटबाट, अनि उहाँलाई चाहिँ गएर मेरो गर्लफ्रेन्डले सोधेको कि लाइक के सोध्छ आज भनेर होइन, उसले के दिमाग लाग्यो होला होइन। अनि उसले त्यो भनेपछि अनि उसले चाहिँ अनि आज चाहिँ ठुलो मान्छेहरूसँग इन्टरभ्यू हो, त्यही भएर अहिले उनी चाहिँ अब तिमी विदेश जान्छु नभन्नु, मास्टर्स पढ्छु नभन्नु, यहीँ बस्छु काम गर्छु 2-3 वर्ष भन्यो भने चाहिँ उनीहरूले कन्सिडर गर्छ भनेर भनेको कि। अब मलाई भित्र गएपछि पनि ठ्याक्कै त्यही सोधेको कि लाइक अब त्यो विदेश जाने प्लान छ कि छैन भनेर मैले त्यो दिमागमा आएन, छैन छैन मेरो केही पनि छैन, म काम गर्ने हो 2-4 वर्ष 5 वर्ष भनेर। अनि जस उहाँहरूले अरू लजिकल कुराहरू गर्नुभयो। अनि तर डिओवा त मैले भन्नुपर्दा रुद्र पाण्डे है, मैले भन्नुपर्छ आइटीमा नेपालमा आइटीको रिफर्म गरेकै मान्छे होइन रुद्र पाण्डे,
उहाँले त पहिले डिटो हकाइ पनि चलाउनुहुन्थ्यो नि,
डिटो हकाई, त्यस पछाडि डियर वाक उहाँको अहिले डियर होल्ड छ होइन। अनि त्यस पछाडि हाम्रो पात्रमा कनेक्टेड हुनुहुन्छ उहाँ होइन, शङ्कर दाईसँग।
उहाँको धेरै छ अहिले।
सो बट यस्तो राम्रो इन्भाइरोमेन्ट सर होइन, you can't even imagine के, लाइक त्यो उमेरमा म त्यस्तो अब काम गर्नु थालियो,
त्यहाँ पास भइयो अनि त्यहाँ काम गर्न थालियो। इन्भाइरोमेन्ट के थियो थोरै सुनौँ न, कस्तो थियो?
यस्तो राम्रो इन्भाइरोमेन्ट। हजुर लेट जानुहोस् it doesn't matter होइन, तपाईँले खाना फ्री छ, कफी फ्री छ, एभ्रिथिङ फ्री छ, टिटी छ, बास्केटबल कोर्ट छ।
होइन त्यो पनि सुनौँ न, यो इन्टर्नसिपको रिजल्ट आउँदा फोन आएको के, यो बेलाको एक्सपेक्टेसन हुन्छ नि त,
ए फोन आयो, फोन आयो। अब मेरो एक्सपेक्टेसन त्यस्तो हाई पनि होइन, किनभने अब मेरो त्यो इन्टरभ्यूमा त्यस्तो ब्रिलियन्ट इन्टरभ्यू भएको नि होइन। तर अनि हाम्रो चाहिँ बास्केटबल टुर्नामेन्ट भइरहेको थियो, अनि किर्तिपुरमा प्र्याक्टिस सेसन भइरहेको थियो, अनि म चाहिँ किर्तिपुर गइरहेको थिएँ। अनि किर्तिपुर जाँदा चाहिँ बाटोमा फोन आयो, हजुर म डियरवाकबाट, ए हजुर भन्नुहोस् न तपाईँ इन्टरभ्यू सेलेक्ट हुनुभयो इन्टर्नसिपमा, ए ल ल thank you so much, इन्टर्नसिपमा select भयो त हो नि, के ठुलो कुरा भएर भन्ने भयो। अब फेरि काम गर्नु जानु छ, यत्तिकै सर्टिफिकेट आइरहेको थियो भन्ने दिमागमा थियो कि होइन। अनि त्यस पछाडि उहाँले अनि ल हुन्छ तपाईँको चाहिँ कति बजीसम्म कलेज हुन्छ भने 9 बजीसम्म, ए ल त्यस पछाडि 9 बजीसम्म आउनु होला है भनेर हुन्छ। अनि त्यस पछाडि हामी खाना पनि यहीँ दिन्छौँ, अनि ए हो र, अनि खाना खाजा सबै यहीँ दिन्छौँ, ए हुन्छ तपाईँलाई पिकअप ड्रप हुन्छ भने ए हो र ल होइन।
त्यही बोनस भइसक्यो होइन।
अनि त्यस पछाडि तपाईँको चाहिँ स्यालेरी 5000 हुन्छ भने ओ पैसा पनि दिन्छ भनेको, मैले लिटरली यही नै भनेको क्या होइन उहाँलाई इक्जाम। अनि उहाँ पनि हाँस्नुभयो क्या होइन। अनि त्यसरी हजुर दिन्छ 5000 मात्रै छ भने ए ल ल सही हो। अनि त्यस पछाडि अनि हामी विकेन्डहरूमा चाहिँ हाइकहरू लैजान्छौँ यताउता भने ओ my God, अब मलाई त त्यो एकदमै धेरै भइसक्यो क्या सर त्यहाँ होइन, यति धेरै कहाँ अब होइन, अब सबै ब्याङ्कमा गरिरहेको थिएँ त्यहाँ होइन, एक दुईजना मात्रै अरूमा गरिरहेको थियो।
इन्टर्नसिपमै त्यत्रो अफर आइसक्यो। ब्याङ्कमा त उल्टो पैसा लिने होला नि कति ठाउँमा त,
अनि खाजा खाएको पैसा दिन्थेन क्या त्यति बेला होइन, अहिले चाहिँ दिन्छ जस्तो लाग्छ होइन। अनि त्यो भनेपछि अनि एकदम उ भयो। अनि भित्र गएर हेर्दाखेरि त इन्भाइरोमेन्ट यस्तो राम्रो डियरवाकको होइन, सबैले एकअर्कालाई जोस यङ भए पनि एकअर्कालाई पुल गरेछ, सिकाइदिएछ होइन। अनि साँझ भएपछि पार्टी गरेछ, अनि त्यस पछाडि अब दिउँसो पनि टिटी खेलेर छ, दिनभरि टिटी खेलेर बसिदिन्थ्यो मान्छेहरू। अनि आफ्नो काम टास्क हुन्थ्यो, त्यो टास्क भ्याउनु पऱ्यो, that's it के, धेरै केही उनै छैन क्या। लाइक तिमी अब त्यो हुन्छ नि यहाँ जस्तो किन ढिला आयो, कहाँ गएको थियौ तिमी, केही मतलब छैन सर होइन।
हाजिर महत्त्व थिएन भनौँ न।
अब रुद्र दाई आउनुभयो भने पनि अब चिल दाई आएछ त्यही बसेर गफ के गर्छस् त भनेछ,
अब यहाँ डिरेक्टरलाई नि दाइ भनेपछि त सिधै गयो नि, चिल भइहाल्यो नि, यहीँ चिल भइहाल्यो नि होइन।
हामी दाई भन्ने सर भन्ने कुरै छैन त्यहाँ कसैलाई पनि होइन। दाई भन्यो भने एकदम राम्रो इन्भाइरोमेन्ट क्या डियरवाकमा। अनि मलाई त्यो एकदम मजा आयो होइन। शनिबार आइतबार हाइक लैजाने, अनि मेरो हाइकको जर्नी पनि सायद उहाँहरूले त्यो लगेर पनि अलिकति उ भयो जस्तो लाग्यो।
त्यहाँ कति वर्ष काम गर्नुभयो?
लगभग 1.5 वर्ष सर
इन्टर्नबाट जबमा गइयो, जबबाट कति समय बस्यो?
गयो, लगभग 1.5 वर्ष।
त्यही 1.5 वर्ष बस्यो। त्यसपछि यो एनसेलको यात्रा पनि सुनौँ न अब, किनकि एउटै अर्गनाइजेसनमा सधैँ रहने नरहने अघि भनिहाल्यौँ नि हामीले होइन, त्यो ग्रेस कस्मिक इनर्जी होइन, त्यो होला नि त होइन, त्यो त्यहाँ जाने त्यो ट्रान्जिसनको कुरा पनि सुनौँ न।
त्यस पछाडि एनसेलमा भ्याकेन्सी, त्यहाँबाट चाहिँ खै के के भयो त्यहाँ अलिकति होइन, अब यसो अप्लाई आछ भन्ने सुनियो, के के भयो। अनि त्यस पछाडि ल अप्लाई गरिदिउँ न त के छ र भन्ने भयो। अनि त्यसपछि एनसेल राम्रो छ अरे भन्ने भयो। अनि त्यस पछाडि एनसेल अप्लाई गरेँ, अनि मैले अप्लाई गरिदिएँ। एनसेल अप्लाई गरेपछि एनसेलमा बोलाएँ इन्टरभ्यूमा है, इन्टरभ्यूमा बोलाएँ। अनि फर्स्ट इन्टरभ्यू दिएँ। अनि फर्स्ट इन्टरभ्यूमा चाहिँ मलाई आशिष शर्मा दाइले लिनुभएको थियो होइन। त्यस पछाडि ए चिल मान्छे होइन, आफ्नो कुरा पनि भनेको छ, अनि मेरो पनि सोधिरहेछ, अनि उहाँलाई नै मन पऱ्यो म, अनि मलाई नि आनन्द लाग्यो, इन्टरभ्यू जस्तै फिल भएन क्या।
तपाईँलाई त के आनन्द थियो भने यता काम गरिरहेकै छ, भयो भने जाउँला, राम्रो भयो भने गरौँला, भएन भने छँदैछ होइन, त्यो थियो। त्यो भएपछि नि इन्टरभ्यू राम्रो हुने भइगयो नि होइन, त्यो पछि मतलब थिएन नि त।
हो, त्यो प्रेसर थिएन हजुरले नै।
तपाईँको स्वभाव पनि फेरि त्यस्तै होइन, भयो होस् नभए नहोस् भने जस्तो होइन।
होस् भने त्यही थियो। तर अनि प्रेसर चाहिँ थिएन हजुरले भने एक्ज्याक्ट राइट क्या है, प्रेसर चाहिँ थिएन, लाइक अब यो के हुन्छ भएन भने के हुन्छ भने थिएन। अनि आशिष दाइले इन्टरभ्यू लिनुभयो अनि राम्रै भयो। अनि त्यस पछाडि राजेशलाल नाचो भन्ने दाइ हुनुहुन्थ्यो, अनि अर्को दाइको इन्टरभ्यू भयो होइन। त्यस पछाडि त्यो पनि राम्रै भयो, दाइले पनि क्वेसनहरू सोध्नुभयो यताउता। अनि त्यो चाहिँ एकदम फर्मल थियो दाइ, त्यति हुन्थ्यो। त्यस पछाडि चाहिँ एउटा फरेनर हुनुहुन्थ्यो होइन,
यो पहिलो इन्टरभ्यू, दोस्रो इन्टरभ्यू, अब तेस्रो
अब तेस्रो होइन। अनि त्यस्तो फरेनरसँग इन्टरभ्यू थियो। त्यो इन्टरभ्यूमा चाहिँ क्वेसन आउँछ, कहिले बिटिएस भने के हो सोधेछ, थाहा छैन, कोर भने के हो थाहा छैन, सिग्नलिङ प्योर सिग्नलिङ के कोर कुराहरू होइन, सिग्नलिङ के हो त्यो पनि थाहा छैन।
टेलिकमको चाहिँ होइन कोर कुरा आयो होइन, टेक्निकल कुरा।
म त फ्रस्टु भइसकेँ कि होइन, ल म आज यो बिग्रियो होइन, हुन्छ नि त, दुइटा इन्टरभ्यू भइसक्यो त आश पनि हुन्छ नि त एउटा मान्छेलाई। अनि भयो अनि उहाँले मलाई बिचमा चाहिँ त्यही भन्नुभयो कि लाइक तँलाई केही नै आउँदैन भने के गर्न आइरहेको त नि यहाँ भन्नु भने। अनि मलाई नि यस्तो रिस उठ्यो नि त्यो एउटा हुन्छ नि झनक्क। अनि त्यसै मैले नि उसलाई होइन, तँलाई चाहिँ यो टेलिकममा काम गर्ने मान्छे चाहिएको थियो भने नि रिक्वायरमेन्टमा चाहिँ किन डेटाबेस राखेको त भनेर सोधेँ कि। अनि त्यो रिक्वायरमेन्टमा चाहिँ डेटाबेस थियो, म डेटाबेसमा काम गरिरहेको, डेटा एनालिस्ट भएर काम गरिरहेको थिएँ त।
अनि त्यस पछाडि अनि उहाँले चाहिँ होइन, ए just give me a minute भन्नुभयो होइन। अनि त्यस पछाडि एचआरलाई फोन गर्नुभयो इन्टरभ्यू रुमबाटै, अनि मलाई चाहिँ यसको जेडी पठाऊ, रिक्वायरमेन्ट पठाऊ भन्नुभयो होइन। अनि रिक्वायरमेन्ट इमेल आयो होला उहाँको, ल्यापटप थियो अगाडि।
तपाईँलाई त्यहीँ कुराइरहनु भएको छ अगाडि।
म त्यहीँ बसिरहेको छु, अब म त यसरी अब के गर्ने, केही गर्नु पनि मिलेको छैन, 2, 3, 4 मिनट भइसक्यो, बहुत लामो लागिसक्यो त्यो मिनटहरू होइन।
अँ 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 अँ
अनि उहाँले सर हेर्नुभयो, अनि उहाँले फर्स्ट के भन्नुभयो थाहा छ, हेर, I am really sorry, let's restart the interview भनेर।
त्यहाँ नेपाली थियो इन्टरभ्यू लिने भने अघि निस्केर जा भन्थ्यो होइन, भन्थ्यो नि क्वेसन क्रस गर्ने बित्तिकै।
भन् स्योर भने, स्योर भने, त्यो मैले त्यो भनेको एटिट्युडले होइन 100 भन्छ, म त यस्तो छक परेँ कि होइन। अनि त्यति बेला चाहिँ मलाई फिल होइन मैले यहाँ काम गर्नुपर्छ भन्ने भएको कि, अब मैले चाहिँ एनी how मैले काम गर्नुपर्छ यहाँ।
फेरि इन्टरभ्यू सुरु भयो त्यहाँ, फेरि फ्रेस स्टार्ट भयो त्यहाँ अब होइन।
फेरि सुरु भयो, अनि फुल फ्रेस भयो। उहाँले आफै त्यही भन्नुभयो, let's restart the interview, it's forget everything else होइन, let's restart the interview.
अँ अँ अँ
अनि सोध्नु थाल्नुभयो डेटाबेसको होइन। अनि मैले पनि काम गरिरहेको थिएँ, भने लजिकल क्वेसनहरू सोध्ने त भने नि उहाँ इम्प्रेस हुनुभयो, ओके ल गुड होइन, ठिक छ, गर्न सक्छस्, अनि गर्न सक्छस्, डेभलपमेन्ट त होइन, फेरि हाम्रो प्योर डेटाबेस डेभलपमेन्ट होइन नि त होइन, that's fine for me, I learn होइन, what ever it is भन्ने कुरा भयो। अनि त्यसै ओके भन्नुभयो। त्यस पछाडि फेरि दुईवटा इन्टरभ्यू भयो, 5वटा हुन्थ्यो सर त्यति बेला। अनि एनसेलले नै लिन्थ्यो, एनसेलको इम्प्लोइहरूले नै लिएको इन्टरभ्यू हो।
त्यो सिधै एनसेलले लिन्थ्यो होइन सिधै।
मेरो म्यानेजर, अनि त्यस पछाडि सिनियर म्यानेजर, त्यस पछाडि त्यसको सिनियर म्यानेजर, अनि उहाँको सिनियर म्यानेजर, अनि एचआर, त्यसरी लिन्थ्यो। अनि त्यो भएपछि एनसेलको जर्नी पनि सुरु भयो। अनि डियोवाकलाई फेयरवेल भनियो, अनि एनसेलको जर्नी सुरु भयो। बिलिङमा गएको थिएँ म पहिला सुरुमा, बिलिङ भन्छु म त्यहाँ ओभरअल अब अलिकति।
के के त्यो जब रेस्पोन्सिबिलिटिज बिलिङ, अनि त्यसपछि
त्यस पछाडि चाहिँ साइबर सेक्युरिटी आएँ सर म, सिफ्ट भयो। बिलिङ भन्दा पनि सिएसएस भन्थ्यो हाम्रो चाहिँ होइन। सिएसएस भनेको कस्टमर सपोर्ट सिस्टम हो, जुनमा चाहिँ जस्तो तपाईँले चलाउने युएसएसडीहरू, कल सेन्टरहरू, अनि त्यसको ब्याक एन्ड सिस्टमहरूको चाहिँ रेस्पोन्सिबिलिटी हाम्रो हुन्थ्यो होइन। इभन चाहिँ बिलिङकै सर्टेन पार्टहरू, सिआरएमको सर्टेन पार्टहरूको रेस्पोन्सिबिलिटी हुन्थ्यो।
साइबर सेक्युरिटीमा स्विच गर्ने चाहिँ कहिले मुड आयो त्यस्तो?
खासमा चाहिँ साइबर सेक्युरिटी चाहिँ हाम्रोमा मेरो म्यानेजर, अहिलेको म्यानेजर एसमिन भट्टराई हुनुहुन्थ्यो, उहाँले चाहिँ एक्लै हेरिरहनु भएको थियो क्या। भर्खर साइबर सेक्युरिटी चाहिँ मेबी 2016तिर होला, 17तिर, जुन बेलामा चाहिँ नेपालमा साइबर सेक्युरिटी भनेरै थिएन, त्यो बेलामा चाहिँ उहाँले एक्लै हेर्नुहुन्थ्यो क्या एनसेलमा। अनि त्यो हेरिरहनु भएको थियो। अनि गर्दा गर्दै अनि अलिकति मलाई नि यसो लाग्यो साइबर सेक्युरिटी चाहिँ केही हुन्छ होला, let's try गर्न थालौँ न भन्ने भयो। अनि त्यस पछाडि कसरी डिभाइड गर्छ भने त्यहाँ चाहिँ एसपिओसिस भनेर गर्छ क्या। एभ्री सिस्टमको चाहिँ एउटा इन्डिभिजुअलले चाहिँ त्यो सिस्टमको साइबर सेक्युरिटीको टेक केयर गर्ने गरेर अनि त्यस्तो बनाउँछ। युनिट चाहिँ एज साइबर सेक्युरिटी बिग भन्दा पनि एभ्री सिस्टमबाट चाहिँ त्यसको रेस्पोन्सिबिलिटी एउटा लिएर अनि उसले चाहिँ कोअर्डिनेट गर्ने भन्ने हुन्छ। अनि त्यो मेरो युनिटबाट मैले लिइरहेको थिएँ। अनि त्यो गर्दा गर्दै अनि मैले उहाँसँग काम गर्दा गर्दै अनि मैले अप्लाई गरेँ, भ्याकेन्सी खुल्छ हाम्रो फेरि इन्टरनल, अनि त्यो खुलेर अनि त्यस पछाडि चाहिँ म कम्प्लिटली साइबर सेक्युरिटीमा सिफ्ट भएँ।
त्यतिन्जेलसम्म पनि तपाईँको स्वभाव त त्यो कलेज पढ्दाको स्कुल पढ्दाको स्वभाव छँदै थियो
थियो सर अलिकति फटाफटा स्वभाव चाहिँ थियो होइन, रमाइलो गर्नुपर्ने होइन, हुन्छ नि अब त्यस्तै त्यस्तै भनौँ न।
होइन? अब त्यसलाई फटा नभनौँ, अब स्वभावको कुरा हो नि।
अब अलिकति सिरियसनेस लाइफमा कहिले पनि आएन, अहिले नै आएन जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने कस्तो भयो भने अब म आफूलाई चाहिँ लक्की भन्छु होइन, मलाई त्यो जेनेरेसनल चेन्ज गर्नुपर्ने कहिले पनि इच्छै होइन, जसमा चाहिँ ओहो म चाहिँ यस्तो खतरा यो गरेर होइन म चाहिँ यो चेन्ज गरिदिन्छु, वर्ल्ड नै चेन्ज गरिदिन्छु हुन्छ नि, कन्ट्री चेन्ज गरिदिन्छु, अफिस चेन्ज गरिदिन्छु, त्यो भन्ने चाहिँ मलाई कहिले पनि भएन होइन। अनि त्यो भइसकेपछि मेरो चाहिँ जहिले पनि के भयो भने जे होस् अब जागिर गर्नुपर्छ, त्यो सँगसँगै आफ्नो जति पनि बाहिरको इन्जोयमेन्टको रिक्वायरमेन्टहरू हो त्यो चाहिँ फुलफिल गर्नुपर्छ भन्ने भयो। अनि त्यो चाहिँ त्यहाँ एकदम बेस्ट भयो मलाई चाहिँ होइन।
अनि एनसेलमा काम गर्दा गर्दै अब चलिरहेको थियो नि त काम त होइन, सद्गुरुसम्म चाहिँ कनेक्सन कसरी भयो भनेको सद्गुरु कहाँबाट चाहिँ अब सद्गुरुको बारेमा कसरी थाहा भयो होइन? सद्गुरुसम्म पुग्ने, भेट्ने होइन, सेसन लिने भन्ने कुरा त काहीँ न काहीँबाट त सुने आउनु पऱ्यो सुरुमा।
यो सद्गुरुको पार्टमा चाहिँ सर होइन एउटा कोट छ कि त्यो गुरुहरूको केसमा चाहिँ, अनि तिम्रो भेट चाहिँ जब गुरुको इच्छा हुन्छ तब मात्रै हुन्छ भन्छ। अनि मलाई चाहिँ त्यो एकदम लिटरली फिल भएको कि आफ्नो केसमा चाहिँ, किनभने मैले चाहिँ सद्गुरुको कहिले पनि सुनेकै थिएन, केही पनि थिएन होइन। मैले घरमा एकैपटक त्यो युट्युब हेर्दाखेरि एकपटक सद्गुरुको भिडियो आएको कि ऱ्यान्डमली होइन।
ऱ्यान्डमली कहिलेकाहीँ आउँछ नि होइन,
अनि त्यस पछाडि मलाई अनि त्यस पछाडि त्यो एउटा भिडियो हेरेँ मैले, हेर्न पनि हेरेँ, फेरि अचम्म लाग्छ मलाई होइन। अनि गीत हेर्ने, थम्बनेल पनि होइन, प्रेस नेक्स्टमा आएको होला क्या सर, त्यो क्लिक पनि गरेर होइन क्या, अटोमा आउँछ नि जुन अटो प्ले हुँदा चाहिँ अटो प्लेमा आउँछ नि त।
थम्बनेल देखेर हेरियो, ए अटोमा आयो, अटो प्लेमा आउँछ आउँछ।
अनि त्यो आयो होइन, त्यो सुने क्या मलाई, लाइक त्यो 5 सेकेन्ड 10 सेकेन्डको हुक भयो नि जुन अगाडिको, त्यसले फुल भिडियो हेरायो। अनि मैले त्यस पछाडि त्यो च्यानलमा गएर सब हेरेँ क्या भिडियो। लाइक मैले अलमोस्ट महिना त बिहानदेखि साँझसम्म सद्गुरुको भिडियो मात्रै सुन्थेँ कि अफिसमा पनि काम गर्दाखेरि कानमा लगाएर सुन्थेँ होइन।
अनि त्यस्तो बच्चा होइन कसरी क्या त्यो होइन, मैले भन्नु चाहिँ त्यस्तो बच्चा चाहिँ अब त्यो अघि जुन उटपट्याङको कुरा आयो होइन, अलिकति अब गुरु भन्ने कुरा त स्कुलका टिचरहरूले गुरुप्रतिको नकारात्मकता फैलाएको थियो नि त होइन।
मलाई चाहिँ
अब त्यो त नामै फेरि गुरु छ त्यहाँ होइन, सद्गुरु,
त्योमा चाहिँ मलाई चाहिँ के लाग्छ भने सर होइन, जस्तो मैले अहिलेसम्म त्यति बेलासम्म पनि म जहिले पनि एउटा मलाई भित्र चाहिँ हुन्छ नि समथिङ is missing जस्तो फिल हुन्थ्यो क्या कुनै बेलामा चाहिँ होइन, केही त छ भन्ने, मिसिङ पनि भन्दा पनि मिसिङ भन्दा पनि म केही छ भन्छु होइन, केही त छ होला नि त, केही त छ होला नि त, जुन चाहिँ एकदमै एक्साइटिङ छ होला, जसले चाहिँ सधैँ एक्साइटिङ हुन्छ होला।
केही कम्प्लिट भएको छैन जस्तो लाग्थ्यो जीवनमा।
जस्तो हामी पार्टी गर्थ्यौँ होइन, अब जस्तो म काम गर्ने ठाउँमा त एकदम धेरै पार्टीहरू हुन्थ्यो त्यति बेला होइन, पार्टी गर्थ्यौँ हामी, त्यो इन्टोक्सिकेसनको आधारमा अल्कोहलै भनौँ होइन, खान्थ्यौँ, यो गर्थ्यौँ, जहिले खाने हुन्थ्यो होइन, क्लब जान्थ्यौँ हामी, नाच्थ्यो, पब जान्थ्यो, गीत सुन्थ्यो, लाइभ म्युजिक भन्यो आइहाल्यो नि होइन।
रमाइलो गर्ने भन्ने बित्तिकै अल्कोहल आइहाल्यो नि।
अनि त्यो हुन्थ्यो। एडभेन्चरको केसमा पनि जे जे अभाइलेबल छ हामी सब गर्थ्यौँ, लाइट राफ्टिङ गर्थ्यौँ, क्यानोनिङ गर्थ्यौँ होइन, त्यस पछाडि मैले स्काई डाइभिङ गरेँ पोखरामा गएर, अनि त्यस पछाडि बन्जी गऱ्यो होइन, त्यस पछाडि
त्यो सबै गर्दा पनि कहीँ फुलफिल भयो जस्तो लाग्दैन थियो, काहीँ न काहीँ खालीपन थियो।
त्यो सबै गर्दाखेरि पनि हुन्छ नि कतै न कतै चाहिँ केही त छ होला नि भन्ने खालको चाहिँ हुन्थ्यो क्या लाइक। अनि ठ्याक्कै त्यो सद्गुरुको हेरेँ, अनि हेर्दा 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 एकदम कन्भिन्सिङ लाग्यो मलाई सद्गुरु। ओ my God, मान्छे चाहिँ खतरा लाग्यो क्या हुन्छ नि लाइफमा पहिलोपल्ट कोही त्यस्तो खतरा लाग्यो होला सर होइन, खतरै नलाग्ने नि त यस्तै हो भइहाल्छ नि भन्ने होइन।
अँ अँ
अनि त्यो खतरा लाग्यो होइन। अनि त्यस पछाडि सद्गुरुले जहिले पनि इनर इन्जिनियरिङको कुरा गर्ने होइन, अनि म इनर इन्जिनियरिङ गर्छु, त्यो चाहिँ बवाल हुन्छ होला जस्तो लाग्यो। अनि म इनर इन्जिनियरिङ गर्छु भनेर त्यहाँ खोजेँ, दिल्लीमा थियो, रजिस्टर गरेँ, दिल्लीबाट मलाई मेसेज आयो त्यस पछाडि त कहाँबाट भने नेपालमै छ यो लिङ्क हेर भन्यो। अनि त्यहाँ नेपालको लिङ्क आएपछि अनि नेपालमा भइरहेको रहेछ, इमिडिएटली जोइन गरेँ त्यही सेसन त्यही मन्थ होइन, अप्रिलमै हो क्या, 2018 को अप्रिलमा हुनुपर्छ यो कुरा होइन। अनि त्यस पछाडि अनि जोइन गरेँ, इनर इन्जिनियरिङ गरेँ। जाँदाखेरिको मलाई त्यो एम्बियन्सले चाहिँ टच गर्यो होइन, तर इनर इन्जिनियरिङ गरेपछि मान्छे हुन्छ जुन त्यो मैले सुनिरहेको थिएँ यताउता, मलाई केही नि भएन हेर्नु। अब तर मान्छे त्यहाँ भएको मान्छेहरू कराउने रुने होइन, उनीहरूलाई चाहिँ फिल हुने त्यो हुन्छ नि एक्सप्लोर भित्रबाट हुने, तर मलाई केही नि भएन। अनि सोचेँ मण्डला गरेपछि हुन्छ भने 40 दिन मण्डला गरेँ बिहान साँझ, त्यही नि केही हुँदैन। अनि मेरो दिमागमा आयो है म खतरा मान्छे होला, मलाई चाहिँ सानोतिनो कुराले छुँदैन होला भन्ने भयो त्यो बेलामा होइन। अनि त्यो भएपछि अनि मैले छोडिदिएँ गर्न, छोडिदिएँ।
अँ
तर म भोलिन्टियरिङ गर्न जान्थेँ।
सद्गुरु चाहिँ फलो नै गर्दै हुनुहुन्थ्यो।
मैले सद्गुरु चाहिँ फलो गर्थेँ, किनभने मलाई त्यो एउटा ऊ चाहिँ भइ नै रहेको थियो होइन। कुरा सुन्दाखेरि मलाई ठिक लाग्थ्यो, रिलेट गर्न सक्थेँ होइन। अनि म भोलिन्टियरिङ गर्न पनि जान्थेँ, किनभने त्यहाँको एम्बियन्स नेक्स्ट लेभल थियो क्या, कुनै पनि ठाउँमा मैले त्यस्तो एम्बियन्स पाएको थिएन। अनि म भोलिन्टियरिङ गर्न जान्थेँ। अनि एकपल्ट सद्गुरु नेपाल आउने भन्ने कुरा भयो, नेपाल एभ्री इयर आउनुहुन्थ्यो सद्गुरु, अनि त्यो इयर पनि आउनु नि भयो अगस्तमा होइन, जहिले अगस्तमा मानसरोवर जानलाई आउनुहुन्थ्यो। अनि ल welcome गर्न जानेहरू भने चाहिँ जाऊ भन्ने कुरा भयो। अनि म गएँ welcome गर्न, एयरपोर्टमा गएँ। अनि म बसिरहेको छु welcome गर्न, सद्गुरु नजिक नजिक आउनुहुन्छ, मेरो बडी पुरा भाइब्रेट गर्न थाल्यो होइन। अनि त्यसपछि म के भयो भन्ने भयो होइन, सद्गुरु आउनुभयो, सद्गुरु आएर यस्तो अनि सद्गुरुले यस्तो टच गर्नुभयो। मैले यस्तो गर्दाखेरि सद्गुरुले do want to hit me भन्नुभयो क्या, जिस्काएर होइन। अनि म त फुल नर्भस भइसकेको थिएँ होइन। यस्तो गरेँ, अनि सद्गुरुसँग एउटा खादा थियो, यस्तो राखिदिनु भयो मेरोमा, अनि यस्तो टच गर्नुभयो। त्यो टच गर्ने बित्तिकै म यति रोएँ यति रोएँ यति रोएँ होइन, एक्कासी होइन, यस्तो आँसु आयो, यस्तो आँसु आयो, मेरो टी सर्टहरू पुरै भिज्यो होइन।
81
मलाई थाहा छ फेरि म एयरपोर्टमा बसिरहेको छु, अब रुनु हुन्न भाइ, सबले हेर्नु थालिछ के भनेर होइन। अनि त्यस पछाडि अनि त्यो भएपछि अनि रोक्नै सकेन, लिटरली रोक्नै सकेन। सद्गुरु जानुभयो अनि रोकियो होइन। त्यस पछाडि अनि निर्कायमा भन्ने हुनुहुन्थ्यो, जसले चाहिँ नेपाल हेर्नुहुन्थ्यो त्यो बेलामा। अनि उहाँले आएर अब यो डिफ्रेन्ट काइन्डको एक्सपिरियन्स हो, अब योलाई चाहिँ अरूसँग मिक्स नगर, बी विथ it होइन, अनि जस्ट बी विथ it भन्नुभयो। अनि म घर गएँ, यत्तिकै बसेँ। अनि त्यो दिनबाट मेरो लाइफमा धेरै कुराहरू चाहिँ चेन्ज भयो। मैले त्यति बेला स्मोक गर्थेँ। अनि त्यो दिन म साँझ गएँ केटाहरूसँग, ल ए क्याफेमा जाने त्यही त थियो नि सर।
जुन दिन त्यो घटना भयो होइन, त्यो दिन
अनि साँझ गएँ क्याफेमा होइन, केटाहरू बसेर चुरोट खाइरहेको थियो, क्याफे गनाउँछ, क्याफे गनाउँछ, रेगुलर जे कुरा अब त्यो सायद बिहान पनि खाएर गएको थियो होला जस्तै पऱ्यो म होइन, चुरोट त रेगुलर खान्थेँ मैले त्यति बेला चाहिँ होइन।
अब गनाउन थालो, हिजोसम्म त्यो रेगुलर थियो।
अनि गनाउँछ, के भयो अब त्यो सोचै केही भएन। अनि त्यस पछाडि चिया मगाइयो, चियासँग चुरोट खान खोजियो, भएन, भित्रै जाँदैन चुरोटै होइन। अनि त्यस पछाडि ठिकै छ अब दिउँसो यस्तै भएको थियो, त्यही भएर गाह्रो भयो होला। अर्को दिन बिहानै अफिस गयो, झोला सोला राखेर पहिला त स्मोक ब्रेक गर्नु पऱ्यो नि त होइन भनेर, अनि स्मोक गर्नु भनेर क्याफे छिर्यो, त्यहाँ पनि गनाउँछ होइन चुरोट। मलाई ठ्याक्कै ट्रिगर, ल भाइ मेरो चुरोट गयो छ अनि भयो। अनि लिटरली त्यस पछाडि त्यो चुरोट गयो क्या मेरो, त्यस पछाडि मैले खानै सकिनँ त्यो होइन।
त्यो चाहिँ गुरुको अब हुन्छ नि, अब त्यो पावर हेर्नु होइन, स्पर्श होइन।
त्यो एउटा स्पर्श,
त्यस पछाडि डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट पटक मैले दर्शन गर्ने मौका पाएँ। अनि त्यस पछाडि मैले प्रोग्रामहरू, अनि त्यस पछाडि मैले साधना कन्टिन्यू गर्न थालेँ। त्यस पछाडि मैले अरू अरू साधना गर्न थालेँ, क्रियाहरू बढ्यो मेरोमा, बढ्दै गएपछि त अनि त्यसपछि मलाई फिल हो आफूले आफ्नो
मान्छे चेन्ज भयो होइन, मान्छे
चेन्जेसहरू फिल हुन थाल्यो। लाइक अब बाहिर मान्छेले कति चेन्जेस फिल गर्छ गर्दैन भने छैन, तर म अब घरबाट निक्लिँदा म पहिला जस्तो स्टेटमा हुन्थेँ, म डिफ्रेन्ट स्टेटमा छु। साधना गरेर निक्लिसकेपछि म जोयफुल स्टेटमा छु। म रिसाउँदिनँ भन्दिनँ, म त्यो स्टेजमा पुगेको छैन जुनमा चाहिँ मलाई रिसै उठ्दैन, म यो होइन त्यो होइन। म रिस उठ्यो भने पनि म पहिला जति कमब्याक गर्न मलाई जति टाइम लाग्थ्यो नि, हो नि त हजुरले व्यवस्थापन हो एक्ज्याक्टली होइन, त्यो व्यवस्थापन गर्ने टाइम घट्यो।
व्यवस्थापन भनौँ न, रिसको व्यवस्थापन होइन, रिकभरी टाइम
पहिला 15 मिनट 15 सेकेन्डमा म रियलाइज गर्थेँ कि म रिस उठ्यो भने अब म 5 सेकेन्डमा गर्छु होला, त त्यो घट्यो कि होइन। अब म पुरै
मा वुमनको मानवीय संवेदना त भइहाल्छ नि, रिस उठ्नु पनि पर्छ नि, उठेन भने त त्यो पनि भएन नि होइन।
भयो हो त्यो पनि होला होइन, तर पनि ए हुन्छ नि त्यो चाहिँ भयो क्या, लाइक चेन्जेसहरू मैले देख्न थालेँ। अनि त्यस पछाडि चाहिँ मलाई योमा अलिकति लत भन्ने, अब लतै त भनौँ होइन, अब के भन्छ त्योमा, लत त राम्रो वर्ड होइन,
लत नभनौँ, त्यो त गुरु नै हो नि, अब त्यो चेन्जै भयो नि तपाईँको त्यो होइन, प्याराडाइम सिफ्ट भयो होइन।
ग्रेस भयो भन्छु म चाहिँ होइन। त्यसरी धेरै कुरा चेन्ज भयो सर। मैले अल्कोहल अब त्यो रक्सीहरू पनि खान्थेँ।
होइन, अघि प्रसङ्ग आइहाल्यो नि, मैले अब यो अझ कनेक्ट गर्छु तर थोरै यहाँ जोडौँ। मैले त्यो कलेजमा क्लासमा देखेको रञ्जन र पछि एकचोटि भेटेको थिएँ कि पछि, त्यो बेलाको रञ्जन त एकदमै धेरै डिफ्रेन्स थियो नि त। त्यो फरक हामीले महसुस गऱ्यौँ क्या, त्यो देख्दै के मैले त बोल्नु पनि परेन के, देख्दै महसुस गरेँ हो क्या मैले। अनि अब त्यसपछि कन्टिन्यू गरौँ। जस्तो सद्गुरुसँग चाहिँ फेरि एकचोटि तपाईँको अर्को एउटा छ नि त्यो सेसन, त्यो पनि
त्यस पछाडि म कावेरी कलिङको लागि भनेर सद्गुरुको कावेरी कलिङको यात्रा थियो, त्यसमा गएँ होइन। त्यसमा जाने मौका मिल्यो भनौँ होइन भाग्यले। अब त्यस त्यहाँ गएँ अनि सद्गुरुसँग हामी सँगै सँगै ट्राभल थियो होइन। सद्गुरु बाइकमा हुन्थ्यो, हामी गाडीमा हुन्थ्यो, प्रोग्रामहरू हुन्थ्यो दिनभरि। अनि मैले त्यति बेला देखेँ क्या सद्गुरुको वर्क के हो भन्ने देखेँ क्या। अनि म त त्यस पछाडि त म अब नो कमिङ ब्याक जस्तो हुन्छ नि। सद्गुरु बिहान सायद 4 बजी उठेर, म त उठाइ नै हुन्थेन, हामी टेन्टमा बस्थ्यो, कहिले कहिले कता बस्थ्यो होइन, त्यही हुन्थ्यो, सँगै हुन्थ्यो, एउटै एरिया हुन्थ्यो। म बाहिर आउँदा त इन्टरभ्यू भइरहेको हुन्थ्यो क्या हामी उठ्दा। राति 12 बजे हामीलाई नै सत्सङ्ग दिएर सद्गुरु सुत्नुहुन्थ्यो कि 12 बजी सुत्न जानुहुन्थ्यो। अब हामी त सुत्न जान्थ्यौँ, उहाँ के गर्नुहुन्थ्यो उहाँ थाहा छैन होइन।
अँ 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 अँ
तर अब त्यही हेर्नु न, 1 बजी सुत्न गएको मान्छे 4 बजी उठ्नलाई पनि त दिनमा 3 घन्टा 4 घन्टा भन्दा उहाँले भन्नुहुन्थ्यो कि म 3 घन्टा 4 घन्टा पनि सुत्दैन भनेर। अनि मलाई लाग्थ्यो जे भन्ने नि भयो नि बाहिर जस्तो पहिला के होइन, अब त्यो लाग्थ्यो नि त।
अँ अँ
तर जब म त्यो 7 दिन, अलमोस्ट 7 दिन थिएन, my God, त्यो मान्छे बिहानदेखि साँझसम्म बाइक राइड गर्ने हो हेर्नु त्यो बेलामा होइन। बेङ्गलोर कटा कावेरीबाट सुरु भएको त्यो जर्नी होइन, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा गएर एभ्री प्रोग्राममा सेम जोयफुल नेचर छ, एभ्री प्रोग्राममा सेम कुरा भन्नुभएको छ। उहाँ कहिले फ्रस्ट्रेट देखिनुहुन्न, कहिले डिफ्रेन्ट देखिनुहुन्न। मान्छेहरू आउँदा यत्तिकै त्यो हार्दिकता यत्तिकै छ उहाँप्रति होइन, कहिले त्यो बोर फिल पनि हुनुहुन्न, टायर्ड देख्नुहुन्न हजुरले। My God. अनि त्यो भयो होइन। त्यस पछाडि एउटा त्यहाँ एउटा त्रिवेणी थियो, मैले नाम चाहिँ मलाई ठ्याक्कै थाहा छैन होइन कुन नदी हो भनेर, त्यो जोडिएको सङ्गमवाला नदी हुन्छ नि। अनि त्यहाँ सत्सङ्ग भइरहेको थियो हाम्रो 12 बजे ठ्याक्क, अलमोस्ट 12 बजीतिर थियो होला, खाना खाएर एकछिन पछि थियो। अनि सद्गुरु त्यहाँ हामीलाई बसायो, अनि सद्गुरु आउँदै हुनुहुन्थ्यो। अनि पानी पऱ्यो क्या एक्कासी, पानी पऱ्यो अनि सिफ्ट गर्दै थियो, लाइक ए पानी पऱ्यो भित्र राखौँ, भित्र गरौँ, भित्र गरौँ हलमा। अनि सद्गुरु ठ्याक्क आइपुग्नु भयो क्या हलमा लैजाने भन्ने कुरा हुँदा हुँदै। अनि त्यसपछि सद्गुरुले यस्तरी हेरेर तिमीहरू साबुनबाट बनायो हो भनेर सोध्नुभयो क्या। अनि त्यस पछाडि पगालिन्छ तिमीहरू, बस I will take care of it भन्नुभयो, लिटरली वर्ड भने I will take care of it भन्नुभयो।
पगालिएर जाने।
सो ठ्याक्क बसेर त्यो एउटा मुद्रामा जानुहुन्छ नि, पानी बन्द भयो, सर र घाम आयो कि। अब कोइन्सिडेन्ट हुन पनि सक्छ, गुरुको शक्ति नै हुनसक्छ। हेर्नु म I don't want to जज केही पनि छैन मलाई, तर त्यो मेरो एक्सपिरियन्स चाहिँ त्यो हो होइन, हो अब्जर्भेसन पनि हो, एक्सपिरियन्स पनि हो होइन।
अब्जर्भेसन मात्रै हो नि त, अब्जर्भेसन मात्रै भन्ने हो होइन।
अनि त्यस पछाडि अनि मैले एउटा क्वेसन सोध्ने मौका पाएँ होइन। अनि सद्गुरुले मलाई यति उडाउनु भयो, यति उडाउनु भयो, यति उडाउनु भयो होइन। मैले लाइफ अब जस्तो घरमा बसेर र आश्रम बसेरको डिफ्रेन्समा चाहिँ कसरी यो जर्नी पर्स्यु गर्न सकिन्छ भन्ने कुरा भन्नुभयो। सद्गुरुले यस्तो उडाउनु भयो होइन, सबलाई नर्भस हुने गरी उडाउनु भयो, म त केही बोल्नै सकेन होइन। अनि त्यति भनेपछि होइन सद्गुरु कहिलेकाहीँ धेरै नै काम गर्नुपर्छ भन्नुपर्छ मैले होइन। सद्गुरुले होइन it's 9 to 5:30 भन्नुभयो होइन। म झसङ्ग भएँ क्या, मेरो टाइमिङै त्यही थियो क्या अफिसको होइन। अनि त्यो भनेपछि अनि त्यस पछाडि म सद्गुरु ठ्याक्क त्यसरी कसैले क्वेसन सोध्ने आँट गरेन, सक्यो। अनि सद्गुरु ठ्याक्क त्यहाँबाट नि म त्यही कोरिडोरमै थिएँ, हामी ठ्याक्कै अगाडि नै थियौँ भनौँ न होइन।
म एकै सद्गुरुको खुट्टामा परेँ कि। अनि मलाई के भयो के प्लान केही पनि थाहा छैन क्या। लाइक मैले लिटरली त्यो फुल ट्रिपभरिको सद्गुरुसँग सबैले अँगालो हालेर फोटो खिचेको छ, यो गरेछ, म तर पहिल्यै माइन्ड मेकअप गरेर म त्यो यसलाई चाहिँ डिफ्रेन्ट जर्नी बनाउँछु। मैले एउटा फोटो पनि खिचेको छैन कि। अनि ट्याक्क पऱ्यो होइन, खुट्टामा पऱ्यो। अनि म त त्यस पछाडि सद्गुरुले यस्तो यस्तो गर्नुभयो, you're young man, everything will all right भन्नुभयो होइन। त्यस पछाडि अनि गर्नुभयो अनि जानुभयो, म ब्ल्याकआउट भएँ होइन, लिटरली ब्ल्याकआउट भएँ, मलाई केही थाहा छैन त्यस पछाडि। अनि सद्गुरु जानुभयो अरे, जुत्ता सुत्ता लाउनु भयो अरे, बाइक चढ्नुभन्दा अगाडि फेरि फर्केर आएर सद्गुरुले उठाएर यस्तो हग गर्दाखेरि चाहिँ म सद्गुरुको पेटको त्यही नै थिएँ क्या, म त्यही नै रहेछु।
तपाईँ चाहिँ त्यहीँ भुइँमै घोप्टिरहनु भएको थियो।
अनि सद्गुरुले आएर उठाएर अनि अँगालो हाल्दाखेरि म त्यो सद्गुरुको न्यानोमा चाहिँ म्युजिक अगाडि त सद्गुरु, ओ म त एक्साइटेड भएर अनि त्यस पछाडि मैले अनि लाइफमा जस्तो त्यस पछाडिको मेरो अल्कोहल मैले छुट्यो होइन। अनि त्यति बेलासम्म चाहिँ मैले अल्कोहल चाहिँ खान्थेँ, अनि त्यो छुट्यो। अनि त्यस पछाडि अब सद्गुरुप्रतिको मेरो अब एज अ गुरु चाहिँ मलाई त्यो फिल चाहिँ थियो, तर जब वर्क इथिक्स अथवा
अब चाहिँ श्रद्धा बढ्यो।
नेक्स्ट लेभल क्या, अब सद्गुरुले केही भन्नुहुन्छ भने म अहिले चाहिँ त्यो ब्लाइन्ड सपोर्टर भन्छ नि, I'm proudly से कि म ब्लाइन्ड सपोर्टर हो भन्छु कि होइन, म प्राउडली भन्छु क्या, लाइक तिमीहरूले मलाई जेसुकै भन, जसले जेसुकै भन भने, तर म I'm blind supporter, I'm proud blind supporter कि, किनभने मैले देखेँ नि त।
हो,
अनि त्यसरी म आश्रम गएँ, फिल गरेँ होइन, हो ममा पनि चेन्ज छ होइन।
देखेँ मात्रै होइन नि, फिल गरेँ नि होइन, चेन्ज छ नि त, मान्छेमै चेन्ज भएको छ त, हो नि।
अनि सद्गुरुले गरेको काम पनि देखेँ मैले होइन। अनि म आश्रम गएँ, अनि जो आश्रममा चाहिँ अब उहाँको सबैभन्दा नजिक भएको भनेको त ब्रह्मचारीहरू हो नि त। ब्रह्मचारीको वर्क इथिक्स देखेँ मैले। जब यहाँ हामीले लिङ्ग भैरवी टेम्पल स्थापना गर्दाखेरि कोही सुत्दैन यार, 2 घन्टा 3 घन्टा सुत्छ, नन स्टप काम गर्छ। उनीहरूसँग त आश्रममा ल मान्छेले भन्छ त यत्रो पैसा उठाछ, यो गरेछ गरेछ होइन, उनीहरू त नगराइ नि हुन्थ्यो नि त, रिल्याक्स गरायो नि हुन्थ्यो नि त। छैन क्या, they are here to change something क्या, ट्रान्सफर्मेसनमा बिलिभ गर्ने हो नि त। अनि त्यस पछाडि मैले न गोइङ ब्याक होइन, यो चाहिँ अब हामीले पाएको लाइफको सबभन्दा ठुलो गिफ्ट हो जस्तो लाग्यो मलाई चाहिँ। अनि
त्यसले तपाईँको प्रोफेसनल लाइफमा केही सुध्रेको छ?
धेरै ठुलो चेन्ज गरेछ, धेरै ठुलो चेन्ज गर्यो। त्यस पछाडि मैले प्रोफेसनल लाइफमा पनि धेरैवटा डिसिजन गरेँ। त्यस पछाडि मेरो फ्रेन्ड सर्कल एकदम कम भयो होइन। अनि त्यस पछाडि मैले डिल गर्ने तरिकाहरू चेन्ज भयो। मैले आफूले फिल गर्छु, अरूले फिल गर्छ, कतिले गर्छ होला होइन, गर्छ होला।
गर्छ, किन नगर्ने, गरिहाल्छ।
अब अरूले के गर्छ भन्दा पनि कहिलेकाहीँ तपाईँलाई आफूलाई पनि फिल हुन्छ नि त, लाइक ओ मैले होइन कन्सियसली चाहिँ कति कुराहरूमा चाहिँ, जस्तो कति कुरामा चाहिँ कन्सियसली रिसाउन नि पाइन्छ भन्ने भन्नुहुन्थ्यो कि त्यहाँ।
त्यो त झन् सबभन्दा राम्रो फिल हो नि, हो नि।
अनि त्यो म अहिले फिल गर्छु कि कस्तो मजा आउँछ, कहिलेकाहीँ मजा आउँछ क्या, कहिलेकाहीँ चाहिँ अनकन्सियसली पनि रिसाइन्छ, तर कन्सियसली रिसाउन चाहिँ छुट्टै मजा आउँछ क्या होइन। अनि धेरै चेन्ज गर्यो प्रोफेसनल्ली चाहिँ, धेरै चेन्ज गर्यो।
म रिसाउँदा के गरिरहेको छु भन्ने पनि आफूले फिल गर्ने हो नि त।
हुन्छ, अब्जर्भेसन हुन्छ, ल अब रिसाम न त भन्ने नि हुन्छ क्या कहिलेकाहीँ होइन, त्यस्तो हुन्छ। त्यो धेरै चेन्ज गर्छ, धेरै चेन्ज गर्छ।
ल अब प्रोफेसनको थोरै कुरा गरौँ अनि रफ अप गरौँ होइन। साइबर सेक्युरिटी हामीले सुरुमा कुरा गरेको थियौँ अलिकति वर्ल्ड कपसँग जोडेर होइन। अब अहिले पढ्दै गरेको हामी विद्यार्थीहरूको कुरा गरौँ होइन। उहाँहरूलाई चाहिँ यो साइबर सेक्युरिटीको बारेमा होइन बेसिक कुराहरूको ज्ञान होइन, किनकि हाम्रोमा चाहिँ साइबर सेक्युरिटी भन्ने बित्तिकै अट्याकलाई मात्रै लिने होइन, त्यो मात्रै सोच्ने चलन छ नि त होइन। साइबर सेक्युरिटी प्रोफेसनल भन्ने त्यो पेन टेस्टर नै हुनुपर्ने होइन, त्यस्तो खालको छ नि त होइन। त्यो कति कुराहरू चाहिँ कसरी बुझ्नुपर्छ जस्तो लाग्छ एज अ अब एक्सपिरियन्स, तपाईँको एक्सपिरियन्स काउन्ट हुन्छ नि त यहाँनिर, तपाईँले चाहिँ अरूलाई के भन्नुहुन्छ यो विषयमा?
मैले चाहिँ के भन्छु भने होइन, जस्तो साइबर सेक्युरिटी भनेको एकदम ब्रड छ, एकदमै ब्रड छ। लाइक कसैले अब हाम्रो यहाँ नेपालमा, नेपालको यसमा त धेरै मान्छेहरूले धेरै काम गर्ने चलन छ नि त, हाम्रो पनि डेभलपरले पनि डिफ्रेन्ट डिफ्रेन्ट पार्टमा काम गरिरहेको हुन्छ होइन। अन्त कसैले चाहिँ जस्तो इभन the back and र फ्रन्ट एन्ड डिजाइन गर्ने नै कहिलेकाहीँ हाम्रोमा सेम भइदिन्छ होइन। सो साइबर सेक्युरिटी केसमा चाहिँ डिफेन्सिभ साइबर सेक्युरिटी चाहिँ अर्गनाइजेसनलाई चाहिन्छ कि मेजर चाहिँ अफेन्सिभ पनि चाहिन्छ होइन, तर डिफेन्सिभ पनि बराबर चाहिन्छ कि सँगसँगै हुन्छ। सो तपाईँहरूले यो नसोच्नु कि मलाई भल्नरेबिलिटी म्यानेजमेन्ट गर्नलाई होइन, अथवा मलाई तपाईँले भन्छ पेन टेस्ट गर्नलाई अथवा रेड टिमिङ गर्नलाई आउनै पर्छ भन्ने होइन कि, it's not necessary छैन कि। तपाईँले केही भएन भने जिआरसी जस्तो कम्प्लायन्सको केसहरू हेर्न सक्नुहुन्छ, अडिट हेर्न सक्नुहुन्छ होइन, एकदम इम्पोर्टेन्ट पार्ट हो कि। अनि त्यस पछाडि फ्रेमवर्क मात्रै जानेर पनि आयो हुन्छ कि तपाईँहरू, जस्तो फ्रेमवर्क त जति पनि अभाइलेबल छ, जस्तो निस्ट तपाईँले गर्न सक्नुहुन्छ, आइएसओको बारेमा पढ्नुहोस् होइन, सिसामा different different every individual server चाहिँ कुन लेभलमा कसरी चाहिँ स्ट्रेन्थेन गर्न मिल्छ होइन भन्ने कुराहरूको इन्फर्मेसन हुन्छ। त्यो मात्रै जानेर आउनुभयो भने पनि अर्गनाइजेसनलाई काम लाग्ने चाहिँ त्यो हो क्या फेरि, किनभने अर्गनाइजेसनलाई त फर्स्टमा त अर्गनाइजेसन फ्रेमवर्कमा रन हुन्छ क्या। अर्गनाइजेसनले फर्स्टमा के थाहा पाउँछ, मसँग के छ, त्यस पछाडि कसरी प्रोटेक्ट गर्ने, अब त्यो प्रोटेक्टमा चाहिँ प्रब्लम आयो भने कसरी डिटेक्ट गर्ने, अब त्यो डिटेक्ट भइसकेको, अब डिटेक्ट भइसकेपछि कसरी रिकभर गर्ने, त्यो हो नि त अर्गनाइजेसनलाई चाहिन्छ त। सो तपाईँले चाहिँ के हेरिरहनु भएको छ भने त्यो प्रब्लम जुन डिटेक्ट गराउनलाई चाहिँ कसरी नगराउने होइन, अथवा त्यो पार्ट मात्रै हेरिरहनु भएको छ नि त। हामी त धेरै लामो उमा छौँ। सो त्यही भएर पोडकास्टहरू सुन्नुहोस्, न्युजहरू हेर्नुहोस् एभ्री डे, एट्याकहरू कस्तो भइरहेछ वर्ल्डमा हेर्नुहोस्, अनि त्यो सल्भ कसरी गर्यो हेर्नुहोस्, अनि त्यसले चाहिँ ठ्याक्कै पर्सपेक्टिभ दिन्छ कि लाइक मैले कहाँ हेर्नुपर्छ भन्ने कुरा चाहिँ। सो न्यू कमर्सलाई चाहिँ म के भन्छु भने पढ्न चाहिँ लाइक don't एउटा मात्रै सेक्टरमा गर्न जरुरत छ। नेपालमा एकदम धेरै भइसक्यो होइन, त्यो चाहिँ तपाईँहरू अलिकति ब्रड भएर काम गर्नुभयो भने चाहिँ मजा आउँछ।
तपाईँले यो साइबर सेक्युरिटीको बारेमा यो अब अहिले चलिरहेको समयमा पनि थोरै जान्नै पर्ने कुरामा यो समय दिनुभयो मलाई, त्यसको लागि धन्यवाद।
धन्यवाद सर। मैले साइबर सेक्युरिटी भन्दा पनि मेरै आफ्नै लाइफ कति धेरै भने जस्तो लाग्यो टाइम चाहिँ सबै होइन, तर मजा आयो अब।
होइन, यो कुरा चाहिँ यस्तो हो, कसरी सुरु भएको मान्छे कहाँ पुग्यो भन्ने कुरा पनि एउटा मेरो चाहिँ खास एउटा जर्नल बनाउनु खोजे पनि हो होइन, बायोग्राफी टाइपको के, किनकि अब मान्छेले पढ्ने भन्दा पनि सुन्ने काम बढी गर्छ नि त, त्यो पनि होस् भनेर होइन। हिजो कस्तो थियो, आज कस्तो छ, मान्छे कहिलेकाहीँ भोलि कस्तो नदेखिरहेको मान्छे पनि अब त्यहीँनिर रोकियो मेरो भन्ने जर्नी जस्तो लागेको हुन्छ नि कतिलाई, अनि त्यो कुरा पनि अरूको लाइफ लेसन हो नि त, अरूबाट सुन्ने मौका पनि हो नि त यो। त्यसैले त्यसरी पनि मैले चाहिँ कनेक्ट गर्न खोजेको हो यो होइन, त्यसको लागि धन्यवाद हजुरलाई। आज हामीसँग हुनुहुन्थ्यो रञ्जन ज्ञवाली, उहाँ साइबर सेक्युरिटी प्रोफेसनल। आजको यो हाम्रो IT रक्स पोडकास्टको यो बसाइ यति नै। मलाई तपाईँ युट्युब र स्पोटिफाईमा सुन्न सक्नुहुन्छ। धन्यवाद।